Hello, good evening and नमस्कार सबैजनालाई। आज हाम्रो यस नेपाल विद्युत प्राधिकरण, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको लोकसेवा आयोग पब्लिक सर्भिस कमिसनको तयारी कक्षाको लागि हुने यस लेभल 5 को प्रिपेरेसन क्लासको ओरिएन्टेसनको लागि जोडिनु भएको सम्पूर्णमा स्वागत गर्न चाहन्छु। यस सेसनमा जोडिनु भएको सम्पूर्ण टिचिङ फ्याकल्टीलाई हामीलाई विश्वास गरेर ओरिएन्टेसन सेसनमा केही सिक्न पाइन्छ भनेर जोडिनु भएको एज अ स्टुडेन्टको रूपमा हामीसँग आउनुभएको सर म्याम सबैलाई welcome गर्न चाहन्छु। अब थोरै लाइन एकाडेमीको बारेमा भन्न चाहन्छु। तपाईँहरू यस इन्स्टिच्युटमा जोडिनु भएको छ। हामीले लोकसेवा प्रिपेरेसन क्लास मात्र होइन, हामीले लोकसेवा प्रिपेरेसनमा चाहिँ कम्प्युटर इन्जिनियर र कम्प्युटर अफिसरको चाहिँ क्लासहरू गर्दै आएका छौँ र त्यहीँ पढ्नुभएको स्टुडेन्टहरूको रिक्वेस्टले गर्दाखेरि चाहिँ हामीले एनइएको लेभल 5, लेभल 7 को क्लासहरू पनि विभिन्न फ्याकल्टीहरूको लागि गर्दैछौँ र आज तपाईँहरू त्यही अन्तर्गत लेभल 5 को ओरिएन्टेसन क्लासमा हुनुहुन्छ। साथसाथै हामीले एमएससी इन्ट्रान्स प्रिपेरेसन हाम्रो टियुको, पूर्वाञ्चलको, पोखराको मास्टर्सको क्लासहरूको लागि पनि हामीले, त्यसै गरी हामीले नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स प्रिपेरेसन क्लास पनि गर्दै आएको छौँ डिफ्रेन्ट फ्याकल्टीहरूको। हाम्रो यस इन्स्टिच्युटमा civil engineering, electrical engineering, electrical electronics, computer engineering, electronics र communication, electronics communication and information, mechanical, IT र आर्किटेक्चरको पनि लाइसेन्स प्रिपेरेसन क्लासहरू हुँदै आएको छ। तपाईँहरूलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा पनि छैन होला। अहिले हामीले चाहिँ इन्जिनियरिङ कम्प्लिट गरेपछि लाइसेन्स पनि निकाल्नुपर्छ, त्यसको लागि हामीले इक्जामै दिनुपर्छ। त्यसको तयारी कक्षाहरू पनि लाइन एकाडेमीले विगत एक वर्षदेखि गराउँदै आएको छ, जसमा हामीले एकदमै उत्कृष्ट रिजल्ट निकाल्न चाहिँ सफल भएका छौँ। सो हामीसँग अहिले जोडिनु भएको साथीहरू धेरैजना इलेक्ट्रिकल इन्जिनियरिङमा लाइसेन्सको तयारी कक्षा गर्दै गर्नुभएको साथीहरू पनि हामीसँग जोडिनु भएको छ। Thank you so much. हामीसँग फेरि पनि जोडिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अरू हाम्रोमा के हुन्छ भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले ट्रेनिङ पनि गराउँदै आएका छौँ है। हामीले चाहिँ IT ट्रेनिङहरू, इन्जिनियरिङ ट्रेनिङहरू, प्रोफेसनल ट्रेनिङहरू, तपाईँहरू इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, कोही कोही इलेक्ट्रिकल डिप्लोमा गर्नुभएको साथी हुनुहुन्छ अथवा सो सरहको सिटिभिटीको कोर्स गर्ने सर म्यामहरू यहाँ जोडिनु भएको छ। हामीले चाहिँ अहिले हालसालै प्यारलली अहिले भर्खरै पनि अटोक्याड इलेक्ट्रिकलको ट्रेनिङहरू भइरहेको छ। हामीले त्यस्तै ट्रेनिङहरू इन्जिनियरिङ, सिभिल इन्जिनियरिङका ट्रेनिङ, आइटीका ट्रेनिङ, अरू इलेक्ट्रिकल इन्जिनियरिङका ट्रेनिङहरू पनि गराउँदै आएका छौँ। साथसाथै प्रोफेसनल ट्रेनिङ, तपाईँहरूको प्रोफेसनल डेभलपमेन्टको लागि हामीले पिएमपीको ट्रेनिङ, प्राइमाभेराको ट्रेनिङ, एडभान्स एक्सेलको ट्रेनिङहरू पनि गराउँदै आएका छौँ है। सो यसै गरी अगाडि बढ्दाखेरि बिई कोचिङ क्लासेस हामीले स्टार्ट गर्दाखेरि कोचिङ क्लासेसबाट स्टार्ट गरेको। हामी एउटा कुरामा प्राउड फिल गर्छौँ, हामीसँग कोचिङ लिनुभएकै स्टुडेन्टहरू लाइसेन्समा विश्वास गरेर आइदिनुहुन्छ, उहाँहरूले नै ट्रेनिङ पनि लिनुहुन्छ हामीसँग र अहिले उहाँहरू नै हामीलाई विश्वास गरेर यो लेभल 5 को, लेभल 7 को लागि लोकसेवा preparation class, computer engineer, computer अफिसरको लागि लोकसेवा प्रिपेरेसन क्लास पनि हामीलाई विश्वास गरेर लिइरहनु भएको छ। ओके, अब आज हाम्रो यस सेसनको लाइमलाइट भनौँ अथवा हाम्रो एकदमै बेस्ट पार्ट पनि भन्न चाहन्छु, हाम्रो इन्स्ट्रक्टरहरू जो यो सेसनभरि हजुरको यो लेभल 5 को कोर्सभरि साथ दिनुहुन्छ, जसको एकदमै ठुलो भूमिका रहनेछ हजुरहरूको लागि र उहाँहरूको भ्यालुएबल टाइमको लागि पनि हामी एकदमै आभारी छौँ। उहाँहरूको बारेमा थोरै इन्ट्रोडक्सन म हाम्रो तर्फबाट दिन्छु र साथसाथै उहाँहरूले आफ्नो पार्ट आज के पढाउँछु भन्ने कुरा पनि हजुरहरूलाई यसै ओरिएन्टेसन सेसनमा भन्नुहुनेछ। हामीसँग हुनुहुन्छ इन्जिनियर सुमन तिमल्सेना सर। उहाँ अहिले राष्ट्रिय प्रशासन ग्रिडमा चाहिँ उहाँ अहिले लेभल 7 मा इलेक्ट्रिकल इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको एक्सपिरियन्स बारेमा भन्ने हो भने उहाँ पनि टिचिङ फिल्डबाटै अहिले गभर्मेन्ट जबमा हुनुहुन्छ। उहाँ चाहिँ नेसनल कलेज अफ इन्जिनियरिङको फर्मर एचओडी पनि हो। उहाँले as a head of department, electrical डिपार्टमेन्टको head of department भएर केही समय काम पनि गरिसक्नु भएको छ। सोही समयमा उहाँले विभिन्न कलेजहरू पनि पढाउनु भएको छ है। उहाँले चाहिँ तपाईँहरूलाई यो सेसनमा साथ दिनुहुनेछ भने हामीसँग अर्को सर हुनुहुन्छ धीरेन्द्र बजागाई सर। उहाँ चाहिँ अहिले एनइएमै हुनुहुन्छ एज अ लेभल 7मा इलेक्ट्रिकल इन्जिनियर भएर कार्यरत हुनुहुन्छ। उहाँ पनि फर्मल लेक्चरर हुनुहुन्छ। उहाँले विभिन्न कलेजहरू पढाइसक्नु भएको छ, साथै हिमालय कलेज पनि उहाँले पढाइसक्नु भएको छ पहिला। सो उहाँ पनि टिचिङ फिल्डबाटै गभर्मेन्ट अफिसर भएर काम गर्नुभएको छ गभर्मेन्ट लेभलमा। So we are glad to have them. साथसाथै अगाडि बढ्दै गर्दाखेरि हामीसँग हुनुहुन्छ रामशरण तिमल्सेना सर। उहाँ अहिले एनइएको लोड डिस्प्याच सेन्टरमा as a electrical engineer level 7मा कार्यरत हुनुहुन्छ र उहाँ पनि पहिला टिचिङ फिल्डमै हुनुहुन्थ्यो। उहाँले बायोमेडिकल कलेज हाँडी गाउँमा र थापाथलीमा एडभान्समा पनि पढाइसक्नु भएको छ है, ब्याचलर इन इन्जिनियरिङ इन्जिनियरहरूलाई। यसै गरी हामीसँग अर्को सर हुनुहुन्छ Sanjay Sangtang sir. He is not from engineering background. उहाँले चाहिँ हजुरहरूलाई जिके आइक्यूहरूकोमा चाहिँ सपोर्ट गर्नुहुनेछ। उहाँ र अर्को सर उहाँकै टिम मेम्बर मिलेर उहाँ चाहिँ चिफ एडमिनिस्ट्रेटिभ अफिसर र उहाँले अहिले कम्प्युटर इन्जिनियर कम्प्युटर अफिसरलाई पनि पढाइरहनु भएको छ। उहाँ गङ्गा जमुना रुरल म्युनिसिपालिटीमा चाहिँ एज अ सिएओको रूपमा कार्यरत हुनुहुन्छ। अर्को सर हुनुहुन्छ हामीसँग इन्जिनियर प्रभात कुमार पङ्कज सर। उहाँ इलेक्ट्रिकल इन्जिनियर बाई प्रोफेसन। उहाँ चाहिँ अहिले एनइएमै कार्यरत हुनुहुन्छ र उहाँ पनि पहिला खोपा कलेज र एडभान्स कलेजमा पढाउनुहुन्थ्यो। एडभान्समा उहाँ एचओडी पनि हुनुहुन्थ्यो पहिला र अहिले चाहिँ एनइएमा हुनुहुन्छ। Last but not the least हामीसँग मधुसूदन नेउपाने सर हुनुहुन्छ। अहिले चाहिँ आइआइटी इन्डियामा उहाँ रिसर्चको लागि जानुभएको छ र उहाँ तपाईँहरूलाई इन्डियामै बसेर उहाँले पढाउनुहुन्छ। उहाँले काठमाडौँमा विभिन्न कलेजहरू पढाइसक्नु भएको छ, थापाथली, हिलसाइड, एनसी, युनिभर्सल, जेइसी पढाइसक्नु भएको छ र उहाँ लाइसेन्सको पनि लाइन एकाडेमीमा इलेक्ट्रिकल फ्याकल्टी तर्फबाट चाहिँ we are so glad to have this team. तपाईँले सबै हेर्नुभयो भने सबै टिचरहरू चाहिँ टिचिङ फिल्डबाटै आउनु भएको छ। सबैजना चाहिँ जब चाहिँ टिचिङ फिल्डमै गरिरहनु भएको छ होइन। त्यो भएको हुनाले तपाईँहरूले उहाँबाट चाहिँ उहाँहरूको लोकसेवा जर्नी बाहेक पनि उहाँहरूले कसरी पढाउनुहुन्थ्यो भन्ने कुराहरू, उहाँहरूले पहिला पढाएको कोर्स कन्टेन्टहरू पनि दिनुहुनेछ, साथसाथै लोकसेवा जर्नीको बारेमा पनि एक्सपिरियन्स सेयरिङ गर्नुहुनेछ। We hope यसले चाहिँ तपाईँहरूलाई लोकसेवाको इक्जाम क्र्याक गर्नलाई एकदमै हेल्प गर्छ होला। अब हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ क्लास डिटेलको बारेमा भन्न गइरहेको छु। तपाईँहरूको क्लास चाहिँ जुमबाट हुन्छ। तपाईँहरूले जुमबाट क्लास गर्नको लागि चाहिँ जुम एप्लिकेसन आफ्नो मोबाइल अथवा ल्यापटपमा अलरेडी इन्स्टल गरेर राख्नु पर्यो र तपाईँहरू चाहिँ स्ट्रङ इन्टरनेट कनेक्सनमा हुनु पर्यो। अब तपाईँहरूले हाम्रो क्लास जोइन गर्दै गर्दाखेरि चाहिँ एउटा भ्यालिड इमेल हामीलाई दिनुपर्छ, एउटा मात्र इमेल, एकजना स्टुडेन्टले एउटा इमेल मात्र प्रोभाइड गर्नुपर्छ र सुरुमा दिएको इमेल नै लास्टसम्म हुनेछ। त्यसैले बिचमा इमेल आइडीहरू चेन्ज नगरिदिनु होला र हामीलाई तपाईँहरूले लङ टर्म चलाउने इमेल आइडी दिनुहोला अथवा कोर्स पिरियडभरि चलाउने इमेल आइडी दिनुहोला। मैले भनिसकेँ एउटा मात्र इमेल आइडीले नोट र रेकर्डेड भिडियोमा एक्सेस पाउँछ र हाम्रो चाहिँ रेकर्डेड भिडियो नोटहरू चाहिँ अनलाइन मात्र एक्सेस हुन्छ, त्यो पनि वैशाखको फर्स्ट विकसम्म, तपाईँहरूको इक्जाम हुने बेलासम्म है, इक्जाम भइसक्दासम्म। र अर्को भनेको तपाईँहरूले जोइन गर्ने बेलामा चाहिँ यो कुरालाई एकदमै ध्यान दिनु होला है। तपाईँहरूले जोइन गर्ने बेलामा चाहिँ यो आफ्नो नेमको कोड, जस्तै तपाईँको नाम राम हो भने राम dash E5-081-01, तपाईँको नाम श्याम हो भने श्याम, तपाईँको नाम के छ त्यसलाई यो रामबाठामा लेख्नु पर्यो अनि अरू जस्ताको तस्तै। यो नाम बाहेक तपाईँले आफ्नो फुल नेम रामबहादुर साई, राम ठकुरी के छ त्यो लिएर आउनुभयो भने हामी एक्सेप्ट गर्दैनौँ। सो तपाईँहरूले चाहिँ एउटा डिभाइसबाट एकताली एउटा आइडीले मात्र एड गर्न पाउनुहुन्छ, त्यसैले यो नाम चाहिँ फलो गरिदिनु होला। अब तपाईँलाई हामी के बिलिभ गर्छौँ, क्वालिटी एजुकेसनमा बिलिभ गर्छौँ, त्यही भएर तपाईँहरूको चाहिँ एटेन्डेन्सलाई पनि हामी रेगुलरली नै मोनिटरिङ गरिरहेको हुन्छौँ। त्यसैले यो कम्पिटेटिभ इक्जाम हो, तपाईँहरू पास मात्र भएर हुँदैन। हामीले काउन्सिलिङको टाइममा पनि धेरै ताली भनिसक्यौँ, तपाईँहरूले यो इक्जाम क्र्याक गर्नुपर्छ भने तपाईँ आफ्नो साथीभन्दा बेस्ट भएर निस्किनुपर्छ, जसमा हाम्रो टिचर गाइडेन्स एकदमै हुनेछ र तपाईँहरूको पनि कोअपरेट गरिदिनुहुन्छ भन्ने आशा गर्छौँ। त्यसैले क्लास चाहिँ सधैँ आइदिनु होला र क्लासको टाइममा एउटा अटेन्डेन्स हामीले पठाउँछौँ, त्यो अटेन्डेन्स फर्म चाहिँ 30 सेकेन्डको टाइम दिएर हजुरहरूले भरिदिनु होला है। यो चाहिँ हामीले क्वालिटी एजुकेसनको लागि चाहिँ यो एटेन्डेन्सलाई चाहिँ एकदमै रेगुलरली नै मोनिटरिङ गर्छौँ र तपाईँहरूको एटेन्डेन्स समरी ग्रुपमा पनि आउँछ। अब अर्को के छ, हजुरहरूले क्लास जोइन गरिसक्नु भएपछि क्लासलाई इन्टरेक्टिभ बनाइदिनु पर्ने हुन्छ है। सबैजनाले चाहिँ रेकर्डेड भिडियोलाई रिभिजनको रूपमा हेर्नु भएन। हामीले रेकर्डेड भिडियो चाहिँ तपाईँहरूको क्लास आज सक्यो भने आजै हाल्दैनौँ, त्यसलाई चाहिँ हामी 12 आवर पछि मात्र अपडेट गर्छौँ। सो त्यो भएको भएर चाहिँ हजुरले चाहिँ क्लासै अटेन्ड गर्नलाई हामीले यसलाई मोटिभेट गरेको भएर रेकर्डेड भिडियोलाई हामी प्रायोरिटाइज गर्दैनौँ। तपाईँहरू क्लासमै आउनु पर्यो, इन्टरेक्टिभ हुनु पर्यो, टिचरले जति दिन खोज्नु भएको थियो त्योभन्दा धेरै दिनुहुन्छ तपाईँहरू इन्टरेक्टिभ हुनुभयो भने होइन। अब अर्को छ तपाईँहरूको विकली टेस्ट, हामीले एमसिक्यूको पनि टेस्ट गराउँछौँ, सब्जेक्टिभ क्वेसनको पनि टेस्ट गराउँछौँ है। सो त्यो भएको हुनाले चाहिँ तपाईँहरूको विकली टेस्ट चाहिँ तपाईँहरूको यो जुन क्लास सुरु भएको छ त्यो क्लास सुरु भएको थर्ड फोर्थ विकदेखि मात्र सुरु हुन्छ है। त्योभन्दा अगाडि टेस्टहरू हुँदैन, किनभने तपाईँहरूलाई टेस्ट गराउन सर्टेन पर्सेन्ट सिलेबस कभर भएको हुनुपर्छ र हामीले 20 to 30% syllabus cover भइसकेपछि मात्र टेस्ट लिन्छौँ। सो टेस्टको लागि चाहिँ तपाईँहरूलाई हाम्रो क्लासमा हरेक सब्जेक्टको हरेक लेभल 5 को एकजना कोअर्डिनेटर हुनुहुन्छ, जसले अहिले लिङ्कहरू पनि हालिरहनु भएको छ हजुरको ग्रुपमा। उहाँले तपाईँहरूलाई डिटेल भिडियो बनाएर पठाइदिनुहुन्छ, कसरी रेकर्डेड भिडियो एक्सेस गर्ने, कसरी मक टेस्टहरू दिने भन्ने कुरा चाहिँ हामी डिटेल नै ग्रुपमा हालिदिन्छौँ। सो तपाईँहरूलाई भोलि टेक्निकल इरर नहोस्, तपाईँहरूको पनि टाइम सेभ होस् भनेर। ओके, अब moving to the next slide. लोकसेवा तयारी कक्षामा हामीले दिने कुराहरू के के छ त है? क्लास अनलाइन मोडबाट हुन्छ। तपाईँहरूले अझै रेजिस्टर गर्नु भएको छैन भने यो लिङ्क, यो जुन हामीले क्युआर राखिदिएको छ, यो क्युआर, यसको चाहिँ फोटो खिचिहाल्नुहोस् है। अर्को भनेको हामीले के के गर्छौँ त? डेली अनलाइन सेसन हुन्छ, 1.5 घन्टादेखि 2 घन्टासम्म हुन्छ। कहिले हाम्रोमा दुईवटा क्लास पनि हुनसक्छ है। त्यो भएको हुनाले हामीले क्लास चाहिँ त्यसरी गर्छौँ। अर्को question answer and discussion session हुन्छ। तपाईँहरूले सरले आएर पढाएर जाने मात्र होइन, तपाईँहरूले त्यहाँ चाहिँ क्वेसन एन्सर अनि उहाँहरूसँग डिस्कस गर्ने सेसनहरू पनि पाउनुहुन्छ। क्लासको नोट चाहिँ हजुरको एनइएको सिलेबसमै आधारित भएर टिचरहरूले प्रोभाइड गरिदिनुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो नोटहरू पनि हामीले प्रोभाइड गर्छौँ। तपाईँहरूले रेकर्डेड भिडियो पनि पाइहाल्नुहुन्छ। त्यो चाहिँ हामीले अनलाइन बसेर हेर्नुपर्छ है, अफलाइन चाहिँ अभाइलेबल हुँदैन। अब क्लासको इन्स्ट्रक्टरको बारेमा त हामीले अगाडि पनि भनिसक्यो, अझै फर्दर मोर तपाईँहरूले उहाँहरूबाटै पनि थाहा पाइहाल्नुहुन्छ। अर्को भनेको हामीले डिस्कस गर्दाखेरि पहिला पहिला कस्तो क्वेसन सोधिरहेको छ, क्वेसन प्याटर्न के छ, ओल्ड क्वेसन कस्तो छ भन्ने कुराहरूलाई पनि आधै तपाईँहरूलाई पढाउँछौँ है। अर्को मोडल क्वेसन प्र्याक्टिस सेसनहरू पनि राख्छौँ। एक्सपिरियन्स सेयरिङ सेसन है, तपाईँहरूले नभुल्नु होला, यही आइतबार र सोमबार पनि हाम्रो एक्सपिरियन्स सेयरिङ सेसन छ, तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ। इनकेस छुट्यो भने पनि तपाईँहरूले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तो सेसनहरू जसले तपाईँलाई थ्योरिटिकल्ली मात्र होइन प्र्याक्टिकल्ली पनि कसरी ट्याकल गर्ने, टिप्स एन्ड ट्रिक्स के हुनसक्छ, सरहरूले लोकसेवा कसरी क्र्याक गर्नुभयो, आज दसौँ तहमा कसरी पुग्नुभयो, यस्ता एक्सपिरियन्सहरू सुनेर पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसैले हामी यो कुरालाई विश्वास गर्ने भएको भएर हामीले यो एक्सपिरियन्स सेयरिङ सेसन पनि राखेका छौँ। अर्को भनेको सब्जेक्टिभ क्वेसन र अब्जेक्टिभ क्वेसनमा चाहिँ कसरी ट्याकल गर्न सक्ने, यस्ता सेसनहरू पनि राखेका छौँ। सो हामीले एउटा फोकस ग्रुपहरू तपाईँहरूको डिस्कसनको लागि हामीले त्यो पनि राखेका छौँ र स्कलरसिप, तपाईँले भोलि डिजर्भिङ स्टुडेन्टलाई हामीले स्कलरसिप पनि दिएका छौँ। त्यो बाहेक तपाईँहरू काठमाडौँमै बस्नुहुन्छ र ग्रुप स्टडी गर्न चाहनुहुन्छ भने लाइन एकाडेमीमा अफिस आवरमा जतिखेर आएर पनि तपाईँहरूले ग्रुप स्टडी गर्न सक्नुहुन्छ। चाहिँ हामीले सुमन सरलाई चाहिँ यो फ्लोर दिन चाहन्छौँ तपाईँहरूलाई welcome गर्नको लागि। सुमन सर, मलाई सुनिरहनु भएको छ?
हजुर म्याम, सुनिरहेको छु।
यो फ्लोर चाहिँ मैले हजुरलाई ह्यान्डओभर गरेँ।
हुन्छ, हस्, धन्यवाद म्याम। सबैभन्दा पहिला हाम्रो लाइन एकाडेमीको जुन अहिले नेपाल विद्युत प्राधिकरणको धेरै समयपछि सुपरभाइजर लेभलमा जुन एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खोलेको छ, त्यसको तयारीको लागि र भविष्यमा चाहिँ आफूलाई कुलमान घिसिङको ठाउँमा देखेर एउटा राम्रो अपर्च्युनिटीको रूप जुन अहिले अपर्च्युनिटी आएको छ, विद्युत प्राधिकरणले लिएको छ, त्यसलाई साकार बनाउनको लागि लाइन एकाडेमीमा ओरिएन्टेसनमा आउनुभएका सम्पूर्ण चाहिँ सर म्यामहरूलाई शुभकामना व्यक्त गर्दछु। मेरो नाम चाहिँ अब सुमन तिमिल्सिना। मेरो बारेमा लगभग म्यामले इन्ट्रोडक्सन दिइसक्नु भएको छ। अब हामी विषयवस्तुमा छिर्दाखेरि सबैभन्दा ठुलो प्रश्न के हो त नि भन्दा हामीसँग मार्केटमा मेटेरियलहरू पनि छ, सबै कन्टेन्टहरू पनि छ, तर सबै कन्टेन्ट हुँदाको बावजुद पनि हामी लाइन एकाडेमीमै जोइन किन हुने भन्ने कुरा नै सबभन्दा मुख्य विषय हो जस्तो लाग्छ। अब जहाँसम्म लाग्छ मैले टिचरहरूको इन्ट्रोडक्सन देखिसकेपछि सबै टिचरहरू चाहिँ 5-6 वर्ष टिचिङ लाइनमा चाहिँ टिचिङ लर्निङ मेथडमा फ्यामिलियराइज भइसकेर अर्को 9-10 वर्ष चाहिँ युटिलिटी सेक्टरमा, गभर्मेन्ट सेक्टरमा प्र्याक्टिकल नलेज र थ्योरिटिकल नलेज दुवैबाट इनरिच टिचरहरू हुनुहुन्छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ इक्जाममा कसरी पढ्ने अनि कसरी पढ्दा नाम निस्किन्छ, थोरै समयमा कुन तरिकाले धेरै कन्टेन्टहरू पढ्न सकिन्छ, प्रश्नले मागेको के हो, त्यो प्रश्नको माग अनुसार उत्तरी कसरी दिने र कहिले कहिले एन्सरहरू लेख्ने बेलामा हामीले लेखेको एन्सरको तरिकाले पनि क्वेसन चेक गर्ने मान्छेलाई खुसी बनाएर बढी मार्क्स लिन सकिन्छ सेम कन्टेन्टले। अब त्यो कसरी चाहिँ कपी चेक गर्ने मान्छेलाई खुसी बनाएर धेरै मार्क्स एचिभ गर्न सकिन्छ भन्ने कुराहरूमा लाइन एकाडेमीको जुन हाम्रो अहिले टिचरहरूको जुन इन्ट्रोडक्सन भयो त्यसबाट त्यो लाइन एकाडेमीले तपाईँहरूलाई त्यो डेलिभरी दिन सक्छ भन्ने मलाई विश्वास लाग्दछ। त्यस्तै गरी अन्य विषयवस्तुहरूमा हाम्रो सरहरूले चाहिँ आफूले पढाउने कन्टेन्टहरूको बारेमा डिटेल के कसरी पढ्नुपर्छ र सिलेबसको बारेमा र मार्क्स के छ त्यो सबै स्ट्रक्चरको बारेमा हाम्रो अरू सरहरूले दिनुहुन्छ। र मैले पनि अब मेरो आफ्नो विषयवस्तुहरू कुन पढाउँछु त्यो सब्जेक्टमा सिलेबसको कन्टेन्टहरूमा चाहिँ के कस्तो पढ्नुपर्छ, त्यसमा के इम्पोर्टेन्ट हो, कसरी अगाडि जाने भन्ने कुरा गर्छु। त्यसैले तपाईँहरूलाई चाहिँ जुन तपाईँहरूले सपना बोकेर आउनु भएको छ एउटा सरकारी जागिर खाने सपना पुरा गर्ने, त्यसको लागि चाहिँ अहिले विद्युत प्राधिकरणको जुन व्यापक 740 जना चाहिँ प्रदेशका जुन सुपरभाइजरको भ्याकेन्सी खोलेको छ त्यो तपाईँहरूको लागि एकदम सुवर्ण अवसर हो। र त्यो सुवर्ण अवसरलाई चाहिँ त्यो जुन तपाईँहरूको सपना छ त्यो सपना र अवसरलाई चाहिँ कोलाबोरेसन चाहिँ मिट गराउनको लागि एक ठाउँ बनाउनको लागि चाहिँ लाइन एकाडेमीले जहाँसम्म लाग्छ एकदमै राम्रो काम, राम्रो टिचरहरू तपाईँहरूलाई उपलब्ध गराएको छ। र फर्दर हाम्रो चाहिँ मार्क्स डिस्ट्रिब्युसन र इन्डिभिजुअल सिलेबसको कन्टेन्ट गर्नलाई चाहिँ हाम्रो सरहरू आउनुहुन्छ होला। अहिलेलाई चाहिँ म हाम्रो सुजिता म्यामलाई चाहिँ ह्यान्डओभर गर्छु। धन्यवाद।
Thank you so much Suman sir. हामीले उहाँलाई टाइम टु टाइम पनि यहाँ भेटिहाल्नेछौँ, उहाँको क्वेसन डिस्कसनमा पनि उहाँले एक्सप्लेन गर्नुहुनेछ आफ्नो पार्टहरू। ओके, स्केड्युल पाइसक्नु भएको छ धेरै साथीहरूले होइन, त्यही अनुसार नै हामी अगाडि बढ्दैछौँ। अब हामीसँग रामशरण तिमल्सेना सर हुनुहुन्छ। मैले उहाँको इन्ट्रोडक्सन दिइसकेको छु, थोरै उहाँबाट पनि उहाँको इन्ट्रोडक्सन सुन्नेछौँ। सर मलाई सुनिरहनु भएको छ है?
हेलो, नमस्कार नमस्कार, सुनिरहेको छु। Thank you Sujita ma'am.
सरलाई मैले
सबैजनालाई गुड इभिनिङ। सबैभन्दा पहिला म लाइन एकाडेमीलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा यसमा दुईवटा कुराहरू छ। हामी यो फिल्डमा काम गर्ने मान्छेहरूलाई चाहिँ अब एनइएमा आउने मान्छेहरूसँग इन्टरेक्सन गर्ने जुन वातावरण बनाउनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जो जो साथीहरू यहाँ आउनु भएको छ, यहाँ हामीले के कस्तो कुराहरू भोगिरहेछौँ अथवा के कस्तो कुराहरू छ, प्र्याक्टिकल्ली यहाँनिर के हो, यसको भविष्य के हो भन्ने कुराहरू पनि तपाईँहरूले हामीबाट जान्न सक्नुहुन्छ। त्यो तपाईँलाई एउटा फाइदाको विषय पनि हुनेछ सिक्ने साथीहरूको लागि। र बेसिकली मेरो परिचय त भइ नै सक्यो। म लोड डिस्प्याच सेन्टरमा काम गर्छु as a SCADA engineer, more electrical भन्दा पनि। त्यो हिसाबमा तपाईँले मैले के कुरा सिकिरहेको छु एलडिसीमा अथवा के हुन्छ एनइएमा, ती कुराहरू सेयर गर्दै जाउँला। किन भन्दा यो अहिले ठ्याक्कै यस छोटो सेसनमा त्यो सबै कुरा सेयर गर्दा सम्भव पनि छैन। बिस्तारै साथीहरूसँग इन्टरेक्सन हुँदै जान्छ, त्यो कुराहरू सेयर गर्दै जाउँला। र यो कस्तो यो इक्जामहरू कम्पिटेटिभ इक्जाम भनेको सीमित सिटमा धेरै मान्छेहरूले चाहिँ इक्जाम लिनुहुन्छ र त्यो मध्ये के भन्दा कोही जसले चाहिँ टार्गेट चाँडो हिट गर्न सक्छ त्यो मान्छे सिलेक्ट हुने एउटा व्यवस्था हो। त्यो भएर तपाईँले के एकदमै ट्रिकी इन्भेस्टमेन्ट गर्नुपर्छ यसमा। साथीहरूले विभिन्न मान्छेहरूको विभिन्न पर्सपेक्टिभबाट नलेजहरू लिने अनि त्यो नलेज लिइसकेपछि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने अथवा के गर्दा फाइदा हुन्छ भनेर सरहरूले सिकाउनुहुन्छ। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुभयो भने साथीहरूले चाहिँ परीक्षामा क्लास मात्र होइन परीक्षामा पनि सफल हुन चाहिँ सक्नुहुन्छ भन्ने मैले बुझिरहेको छु। र मेरो पास्ट एक्सपिरियन्स प्लस अहिले जे भइरहेछ कन्टेम्पोरेरी समयमा त्यो कुराहरू आइरहेछ। र बेसिकली म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यो हाम्रो सहायक स्तर पाँचौँ तह भनेको अहिले यहाँनिर ठुलो एमाउन्टमा खुलेको छ र पछि पनि खुल्दै जान्छ। किन भन्दा त्यो काम गर्ने इन्ट्री लेभलको पोइन्टै त्यही हो। त्यो भएर पनि राम्रो प्रपर तयारी गर्यो भनेदेखि यसमा सफलता प्राप्त गर्न सकिन्छ। र त्यसको लागि बेसिकल्ली के छ भन्दा अहिले हाम्रो लोकसेवाले विभिन्न के गरेको छ भन्दा तपाईँ छिर्ने मात्र होइन, त्यहाँ गएपछि तपाईँसँग केही कानुनी ज्ञानहरू पनि हुनु पर्यो, तपाईँसँग समस्या समाधान गर्ने किसिमको क्षमता पनि हुनु पर्यो र कानुनी ज्ञान पनि हुनु पर्यो। प्लस जुन सेवा छ, जुन प्राविधिक कुरा छ, जुन इन्जिनियरिङ कुरा छ, त्यो कुरा पनि रिफ्लेक्ट हुनु पर्यो तपाईँमा भनेर दुईटा प्रथम पत्र र द्वितीय पत्र गरेर दुईटा खालको पेपरहरू ल्याएको छ। र प्रथम पत्र भनेको जस्तो हाम्रो परराष्ट्रको जस्तो प्रशासनको जस्तो भन्दा पनि त्यही पेरिफेरीमा चाहिँ सामान्य ज्ञानका कुराहरू, सामान्य गणितका ज्ञानहरू, कानुनका कुराहरू, नेपालको संविधानको पनि बेसी कुराहरू, प्लस तपाईँ जुन संस्थामा छिर्दै हुनुहुन्छ त्यो संस्थाका चाहिँ ऐन कानुन के छन्, के कुन कानुनको परिधिमा टेकेर संस्थाको विकास भएको छ, त्यहाँभित्र गइसकेपछि कर्मचारीको सेवा सुविधाका कुराहरू के हुन्छन्, कसरी काम गर्ने, सरुवा कसरी हुन्छ, बढुवा के कसरी हुन्छ, जुन तपाईँ जाँदै हुनुहुन्छ त्यसको दायित्वहरूले कसरी पुरा गर्छ, उसको काम कर्तव्य के के हुन् भनेर विभिन्न विनयावली, त्यस्तै तपाईँको चोरी ऐन कानुनको बारेमा तपाईँलाई दुई प्रकारले क्वेसन सोध्छ। प्रश्नहरू ती 50वटा प्रश्नहरू हुन्छन्, एक एक 10वटा प्रश्नहरू हुन्छन्। त्यसरी तपाईँको एउटा प्रथम पेपर हुन्छ र यो प्रथम पेपरमा तपाईँले 40 अङ्क ल्याएपछि तपाईँ उत्तीर्ण हुनुहुन्छ। त्यो भएको हुनाले अब हामी कति भन्दा हामी टेक्निकल मान्छे हौँ, हामीलाई कानुनी कुराहरू चाहिँदैन भनेर कति साथीहरूको यसमा ल्याक भइरहेको हुन्छ। यसमा अलिकति ध्यान दिनुभयो भने तपाईँहरूलाई सफलता प्राप्त गर्न सजिलो हुन्छ। त्यस्तै सेवा सम्बन्धी कुराहरू छ। सेवा सम्बन्धी कुराहरूमा के छ भन्दा हामी प्राधिकरणमा छिरिसकेपछि हामीले के काम गर्ने त? त्यो काम गर्नलाई तपाईँसँग त्यो क्षमताहरू छ कि छैन, तपाईँको प्रिरिक्विजिटहरू के के हो त, त्यो तपाईँले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर त्यो खालको कोही तपाईँको चाहिँ के क्यापेसिटीको क्यालिब्रेसन गर्नलाई चाहिँ सेवा सम्बन्धी भनेर द्वितीय पत्र छ। त्यसमा पनि दुईवटा कुरा, दुईवटा खण्ड हुन्छ, खण्ड क र खण्ड ख। खण्ड खमा तपाईँ के हुन्छ, छोटो प्रश्न आउने, छोटो उत्तर र लामो उत्तर, छोटो र लामो भनेर यसरी दुई सेक्सनमा डिभाइड गरिएको छ। छोटो भनेको तपाईँको 5 अङ्कको, लामो भनेको 10 अङ्कको। र तपाईँले यो इक्जाममा त्यस्तै यो लिखित भयो भने तपाईँ लिखित पास गरिसकेपछि अन्तर्वार्ताको लागि तपाईँलाई बोलाउँछ र अन्तर्वार्ता चाहिँ तपाईँको 200 पूर्णाङ्क भएको हुनाले यसको चाहिँ हामीसँग लिखितमा अब तपाईँको अन्तर्वार्ता चाहिँ 30 नम्बरको हुन्छ है। अब यसरी चाहिँ यो चाहिँ हाम्रो जेनरली परीक्षाको स्किम यो हो। यसरी चाहिँ हामी परीक्षा कन्डक्ट हुन्छ। तपाईँ प्रथम चरण पास गरेपछि द्वितीय चरणमा बोलाउँछ र द्वितीय चरणमा तपाईँ सफलता प्राप्त गरेपछि एनइएमा तपाईँ नियुक्ति लिएर काम गर्ने अवसर तपाईँहरूलाई प्राप्त हुन्छ। त्यो भएर तपाईँले के गर्नु पर्यो भन्दा यो कसरी चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भनेर टिप्स एन्ड ट्रिक्स सिक्नु पऱ्यो। किनभने अहिले त कम्पिटिसनको जमाना छ, मान्छे सबै त्यो ठाउँमा पुग्न सक्छ तर चाँडो को पुग्छ भन्ने कुरा तपाईँहरू गन्तव्य तय गरेको हुनाले तपाईँहरूले चाहिँ यसमा विशेष ध्यान दिनुभयो भने विभिन्न एनइए भित्रका बाहिरका टिचरहरूकोले जुन ट्रिक्स दिनुहुन्छ त्यो ट्रिक्सको आधारमा तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूलाई सामान्य कानुन सम्बन्धी कुराहरू मैले अघि नै तपाईँलाई भनिसकेँ। कानुन सम्बन्धी भन्ने एउटा टपिक लिन्छु प्रथम पत्रको, त्यसमा चाहिँ 20 अङ्क हुन्छ। 20मा 5वटा तपाईँहरूको एमसिक्यू क्वेसन हुन्छ भने अरू चाहिँ तपाईँको लेख्ने छोटो उत्तर आउने प्रश्नहरू हुन्छ। यसमा सामान्य के छ भन्दा नेपालको संविधानको वर्तमान अवस्थामा तपाईँहरूले सबै हेर्नु पर्दैन, दुईवटा पाटो, प्रारम्भिकमा के भनेको छ, मौलिक हक र कर्तव्य के हुन्, त्यति मात्रै। र यसमा तपाईँहरूले के हो त, हाम्रो पहिला त बुझ्नु पऱ्यो नि त हाम्रो संविधानको मर्म के हो भनेर बुझ्नु पऱ्यो। तपाईँ कहीँ काम गर्दै जानुहुन्छ, तपाईँ कसैलाई सेवा दिँदै हुनुहुन्छ भनेपछि त्यो तपाईँको कर्तव्य के हो एज अ नागरिक, र तपाईँहरूको अधिकार के हो भन्दाखेरि सेवाग्राहीको अधिकार के हो, ती अधिकार पनि तपाईँले हनन गर्नु भएन है, र आफ्नो कर्तव्य पनि पुरा गर्नु पऱ्यो भन्ने किसिमले यो कुरा राखेको छ। त्यस्तै तपाईँ प्राधिकरणमा जाँदै हुनुहुन्छ, त्यहाँ सरुवा बढुवा कसरी हुन्छ, तपाईँको नियुक्ति के हो, तपाईँ कहिले हाजिर हुने अथवा के हो, कसरी बिदा बस्न मिल्छ, तपाईँ अवकाश कहिले पाउनुहुन्छ, तपाईँ कति समयसम्म पढाउनुपर्छ, तपाईँको कस्तो कस्तो बिहेभियर देखाउनुपर्छ ग्राहकहरूसँग, तपाईँ त्यस्तो बिहेभियर देखाएन भने तपाईँलाई कस्ता कस्ता कारवाही हुन्छ भन्ने कुराहरू यो नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनयावलीमा भन्छ। यो 2075मा आएको छ, अहिले रिसेन्टली संशोधन भएको छ, यसमा बढुवा सरुवा कुराहरू हुन्छन्। त्यस्तै तपाईँले अर्को के थाहा पाउनु पऱ्यो भन्दा तपाईँ जुन संस्थामा काम गर्दै जानुहुन्छ त्यो संस्थाको स्थापना कसरी भयो त, त्यो संस्थाको उद्देश्य के हो, त्यसमा कसरी त्यो संस्थाहरू चल्छ, त्यो संस्थाका सञ्चालकहरू को हुन्छन्, उनीहरूलाई कसले हटाउने अथवा कसले नियुक्ति गर्ने भन्ने कुराहरू। र प्राधिकरणमा चाहिँ लाइनहरू अहिले त तपाईँको उद्योगहरूले बिजुलीको महसुल तिरेन लाइन काट्नुपर्छ भन्ने कुराहरू सुनिरहेको हुनुहुन्छ। त्यो कस्तो केसमा लाइनहरू काट्ने, कसरी लाइनहरू जोड्ने, ती बेसी कुराहरू तपाईँले जान्नु पऱ्यो। र ती सबै कुरा गरेपछि प्राधिकरणमा हुने क्रियाकलापहरू ठिक छन् कि छैनन् त, मितव्ययी छन् कि छैनन् त, अथवा कानुनी दायराभित्र छन् कि छैनन् भनेर हामी त्यसको अडिट गराउँछौँ, लेखा परीक्षण गराउँछौँ कुनै अर्को व्यक्तिबाट। ती कुराहरू कसरी गर्ने भन्ने कुरा चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041मा व्यवस्था गरेको छ। त्यस्तै तपाईँको विद्युत चोरी नियन्त्रण ऐन 2058 भनेको छ। अब तपाईँहरू 5 तहमा आइसकेपछि तपाईँहरूले के गर्नु पऱ्यो भन्दा प्राधिकरणमा त टेक्निकल र नन टेक्निकल लस भने हुन्छ। अब त्यो टेक्निकल लसहरू घटाउने आफ्नै खालको उपाय छ। अब नन टेक्निकल लसहरू कसरी घटाउने, त्यसमा चोरी भनेको के हो, कस्तो कुरालाई चोरी मान्ने, कसैले चोरी गरेको भेटायो भने त्यसलाई कसरी कारवाही गर्ने भन्ने विभिन्न खालका कुराहरू पनि तपाईँले जान्नु पऱ्यो। तपाईँ कुनै वितरण केन्द्रमा जानु होला अनि आयो एकजना मान्छेले आयो, त्यसले बिजुली चोर्याएको छ भन्ने थाहा पायो, अब त्यसलाई कसरी चाहिँ अगाडि बढाउने त, त्यसलाई कानुनको दायरामा कसरी ल्याउने भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। त्यसको लागि तपाईँलाई विद्युत चोरी नियन्त्रण ऐन 2058 भन्ने छ। त्यो पल्टाउने त्यसमा हामीहरू पछि कुरा गरौँला, त्यसका कुराहरू कसरी सम्झने, त्यसमा के कस्ता प्रश्नहरू सोध्न सक्छन् त्यो बारेमा हामी पछि छलफल गर्दै गरौँला। अहिले तपाईँले बेसिक त्यो कुराहरू जान्नु पऱ्यो। त्यस्तै विद्युत चोरी नियन्त्रण नियमावली, अब चोरी त भयो त, चोरी भइसक्यो त्यसलाई रोकथाम त गर्नु पऱ्यो नि, अब कसरी गर्ने त, त्यसका उपायहरू के के हुन् त भन्ने कुरा चाहिँ विद्युत चोरी नियन्त्रण नियमावली 2059मा भनेको छ। त्यस्तै अब हामीले के गर्नु पऱ्यो, हामी सरकारी सेवामा गइसकेपछि हामी त पब्लिक सर्भेन्टको रूपमा आइसक्यौँ होइन। अब पब्लिक सर्भेन्टको रूपमा आइसकेपछि त हामीले त के गर्नु पऱ्यो भन्दा हाम्रो एउटा इथिक्स हुन्छ, नर्म्स हुन्छ, भ्यालु हुन्छ। भनेपछि अब भ्रष्टाचार निवारण ऐन त्यही भएर दियो, किन भन्दा अहिले त हाम्रो प्रश्न के छ, भ्रष्टाचार हुन्छ, यो हुन्छ, कोबाट हुन्छ भन्दा सरकारी पद ग्रहण गर्ने व्यक्तिबाट हुन्छ भन्ने कुरा छ। भनेपछि त्यो कुरा के कुरा गर्दा भ्रष्टाचार हो अथवा कस्तो कस्तोमा भ्रष्टाचार लाग्छ, त्यो गर्दा सजाय के हुन्छ भन्ने कुराहरू चाहिँ यो भ्रष्टाचार निवारण ऐनमा छ। त्यस्तै विद्युत नियमन आयोग ऐन भनेको छ, अहिले हामी तपाईँहरू बिस्तारै पढ्नुहुन्छ, हाम्रो भर्टिकली इन्टिग्रेटेड इन्टिटीबाट अब हामी बिस्तारै यो सङ्घीयता आइसकेपछि हाम्रो विद्युत प्राधिकरण त्यो अनुसार ढल्दैछ। भनेपछि अब त्यो विद्युतको पनि एउटा विद्युतलाई कसरी नियमन गर्ने, विद्युतको व्यवसायलाई यसका संस्थाहरू कसरी चलाउने, अब हामी क्रस बोर्डर इलेक्ट्रिक ट्रेडहरू भइरहेछ, ग्रिडहरूको अपरेसन भइरहेछ, त्यसलाई कसरी म्यानेज गर्ने भनेर एउटा संस्थाको स्थापना गरेर सरकारले एउटा नियमनकारी निकाय, त्यसलाई हामी विद्युत नियमन आयोग एन भन्छौँ। अब त्यसको बारेमा पनि हामी पढ्छौँ। त्यस्तै अब अहिले भनिसकेँ, हाम्रो प्राधिकरण भनेको त उसको वितरण छ, उत्पादन छ, प्रसारण छ, यसले विभिन्न बिजनेसहरू गर्छ नि त। अब बेसिकली अहिले के छ भन्दा वितरण सेक्टरमा कसरी विद्युत वितरण विनयावली भनेको के, कसरी हामी विद्युत वितरण गर्छौँ, विद्युत वितरण गर्ने क्राइटेरियाहरू के के हुन्, मान्छेहरूलाई नयाँ मिटरहरू कसरी दिने, मिटरहरूको ठाउँसारी कसरी गर्ने, क्षमता वृद्धिहरू कसरी गर्ने भन्ने कुराहरू हामी विद्युत वितरण विनयावलीमा पाउँछौँ। त्यो स्ट्यान्डर्डहरू के के हो, कस्तो कस्तो केसमा हामी बिजुली नयाँ लाइन विस्तार गर्छौँ अथवा कस्तो केसमा गर्दैनौँ भन्ने कुराहरू यसमा हामीले थाहा हुन्छ। त्यस्तै अब हामीले त व्यापार गर्न बसेको प्राधिकरणले त अल्टिमेटली के को भन्दा विद्युतको, भनेपछि त्यसको लागि के चाहियो भन्दा पैसाहरू चाहियो। कसरी विद्युत महसुल सङ्कलन गर्ने त, कस्ता ग्राहकबाट कति रुपियाँ लिने, कस्तो ग्राहकलाई सब्सिडी दिने, कस्तोसँग क्रस सब्सिडी लिने, अब हामीलाई इन्टरटेनमेन्ट बिजनेसलाई कति पैसा लिने, डोमेस्टिकलाई कति लिने, इन्डस्ट्रीलाई कति लिने भन्ने विभिन्न खालका गाइडलाइन्सहरू छन्, अथवा कसलाई कति रुपियाँ लिने भन्ने कुरा चाहिँ हाम्रो प्रचलित विद्युत महसुल सङ्कलन विनयावलीमा छ। त्यसमा के कुराहरू छन्, त्यसका कमजोरीहरू के के हुन्, त्यसले कुन ग्राहकलाई कसरी लिने भनेको छ भन्ने कुराहरू हामी यसमा हेर्छौँ। त्यस्तै अब यो चाहिँ यो हाम्रो अब सेकेन्ड पेपरमा चाहिँ हाम्रो यो sub station and transmission line भन्ने छ। यसमा बेसिकल्ली हामी अब एनइएमा काम गरिरहेको मान्छे, म एलडिसीमा पनि हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी भनेको स्काडाहरू मोडल गर्ने सब स्टेसनको अनि कसरी अपरेट भइरहेछ भन्ने कुराहरू हेर्छौँ। त्यो भएपछि तपाईँहरूलाई यसमा हामी प्र्याक्टिकल सिनारीबाट पनि दिन्छौँ कि के छ, किताबको भन्दा पनि प्र्याक्टिकल्ली के छ, किताब र प्र्याक्टिकलमा के डिफ्रेन्सेस छ भन्ने कुराहरू यसमा आउँछ। आइसकेपछि यसमा हामी सब स्टेसनहरू भने के हुन् अथवा तिनीहरूको कस्तो कस्तो खालका हुन्छन्, तिनीहरूका लेआउटहरू के हुन्, तिनीहरूमा अर्थिङको कस्तो खालको इम्पोर्टेन्स छ, त्यस्तै ट्रान्समिसन लाइनहरू भनेको के हो, त्यो कसरी डिजाइन गर्ने, हाम्रोमा कति कति खालको भोल्टेज लेभलको ट्रान्समिसन लाइनहरू छ होइन। त्यसपछि अब हाम्रो सेफ्टीका कुराहरू आउँछ जहिले पनि, त्यसपछि त्यो ट्रान्समिसन लाइनको इफिसियन्सीको कुराहरू आउँछ। ती कुराहरू कसरी गर्ने त, जस्तो कि अब हामीहरूलाई यसो ट्रान्समिसन लाइनहरू हेर्नुहुन्छ, त्यहाँ इन्सुलेटरहरू हुन्छ, त्यो इन्सुलेटर गनेर पनि हामीले भोल्टेज लेभल थाहा पाउन सकिन्छ। यसो त्यो इन्सुलेटरको नजिकै ड्याम्परहरू हालेको हुन्छ, यसो केही झुन्ड्याएको हुन्छ, त्यो किन हाल्ने, कसरी हाल्ने, त्यस्तो कुराहरू हामी तपाईँहरूलाई भन्छौँ। र अर्को कुरा ट्रान्समिसन लाइन भइसकेपछि एक्सपोजर हुन्छ केमा, त्यो लाइन एक्सपोजर हुन्छ तपाईँको इन्भाइरोमेन्टमा, त्यसपछि लाइटिङहरू हुन्छ, ओभरहेड लाइनमा फल्टहरू आउँछ, त्यो कुराहरू के हुन्छ भन्ने कुराहरू हेर्छौँ। त्यस्तै कोरोनाहरू र जेनरली ओभरअल के छ हाम्रो पावर सिस्टम भन्ने कुरा, इम्पोर्ट एक्सपोर्ट लिङ्कहरू के के हो, कसरी बिजुलीको व्यापार भइरहेछ, कति कति भोल्टेज लेभलमा हाम्रो ट्रान्समिसन लाइनहरू छ भन्ने कुराहरू यसमा हामी सेयर गर्छौँ। Next please. त्यस्तै अब डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेस भनिहालेँ मैले। हाम्रो तपाईँहरू प्राधिकरणमा आएको भनेको बेसिकल्ली हाम्रो 90% कर्मचारीहरू डिस्ट्रिब्युसन सेक्टरमा हुनुहुन्छ क्या। भनेपछि तपाईँहरू आइसकेपछि नि 90% मान्छे त डिस्ट्रिब्युसन सेक्टरमा जाने हो। त्यो भइसकेपछि डिस्ट्रिब्युसन सेक्टरको अवस्था के छ भन्ने कुरा, अब कसरी हामी डिस्ट्रिब्युसन गर्छौँ, कस्तो कुरा चाहिँ इफेक्टिभ हो, थ्री फेज सिस्टम के हो, अब त्यहाँ डिस्ट्रिब्युसन भोल्टेज रेगुलेसनको कुराहरू के हुन्, एमसिबी अब एएलसिबीको कुराहरू के के हुन्छ र बेसिकल्ली र हाम्रो ट्यारिफ सिस्टम इन नेपाल के छ, ती कुराहरू चाहिँ यो सेक्टरमा यो सेक्सनमा हामी अध्ययन गर्छौँ। हस्, thank you.
Thank you so much Ramsharan सरलाई। हामीले सबै कुरा त यहाँ अटाउन सक्दैनौँ यो सानो सेसनमा। हामी फेरि पनि उहाँको पोर्सनमा, उहाँले पढाउने टाइममा उहाँसँग इन्टरेक्सन गर्न पाइहाल्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि बढ्न चाहेँ। हामीसँग अब प्रेजेन्टेसनको लागि हुनुहुन्छ प्रहलाद कुमार पङ्कज सर। मैले उहाँको इन्ट्रोडक्सन योभन्दा अगाडि पनि दिइसकेको छु। सर मलाई सुनिरहनु भएको छ है?
नमस्कार सुजिता म्याडम।
हुन्छ सर, नमस्कार सर। हजुरले आफ्नो इन्ट्रोडक्सनबाट सुरु गरिदिनु सर।
हस्, सबैलाई गुड इभिनिङ। होइन, मेरो बारेमा भन्नुपर्दा चाहिँ यो एनइए आउनुभन्दा अगाडि आफ्नो ब्याचलर पुल्चोक क्याम्पसबाट सिद्ध्याएँ। त्यसपछि म चाहिँ जनकपुर इन्जिनियरिङ कलेजमा एज अ एचओडी काम गरेँ होइन। त्यसपछि म चाहिँ खोप्पा इन्जिनियरिङ कलेजमा पनि एज अ इलेक्ट्रिकल डिपार्टमेन्टमा मैले काम गरेँ। त्यसपछि एनइएमा छिर्नुभन्दा अगाडि चाहिँ म एडभान्स इन्जिनियरिङ कलेजमा चाहिँ एचओडीको रूपमा काम गरिरहेको थिएँ। त्यतिखेर चाहिँ अरू क्याम्पसहरूमा पठन पाठन सबैलाई थाहै छ कि एउटा टिचरले अरू अरू कलेजमा पनि पढाउने होइन। पुल्चोकमा पनि मेरो फोर्थ इयरमै क्लास थियो, त्यो सबै लिइरहेको थिएँ। त्यसपछि म एनइए आएँ। अनि त्यसपछि म एनइएको डिसिएसको सबभन्दा पहिला चाहिँ पदस्थापना चाहिँ डिसिएसमा भयो, त्यसैले मैले डिसिएसको सबै अध्ययनहरू बटुलेँ। त्यसपछि चाहिँ म विगत 5 वर्षदेखि, लगभग 5 वर्षदेखि चाहिँ एलडिसीमा छु, नेसनल नेपालको लोड डिस्प्याच सेन्टरमा त्यहाँ काम गरिरहेको छु। अब यस्तो छ कि अब हाम्रो देश नेपालमा चाहिँ शिक्षा रोजगारीको अवसर प्राप्त गर्नलाई कडा मेहनत, सही मार्गदर्शन अनिवार्य छ। यस अर्थमा लाइन एकाडेमीले तपाईँलाई अब एनइएको होइन, एनइएको जागिरको तयारीमा अनलाइन कक्षाको माध्यमबाट उत्कृष्ट अवसर प्रदान गर्नेछ। र भन्छ नि, म तपाईँ सबैलाई जो सहभागी हुनुहुन्छ यहाँ सबैलाई पहिला बधाई दिन चाहन्छु, किनभने के भन्छ भने well begun is half done. त्यसैले तपाईँ ठिक्क ठाउँमा आइपुग्नु भएको छ। यहाँ चाहिँ एकदमै हाइली एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ, तपाईँहरूले सुनिसक्नुभयो होइन। यस्तै म पछि पनि अरू सरहरूले पनि आफ्नो बारेमा भन्नुहोला, त्यसबाट तपाईँहरूलाई थाहा नै हुन्छ होइन। तपाईँहरू चाहिँ एकदम उत्कृष्ट ठाउँमा आइपुग्नु भएको छ होइन। हामी सबैलाई थाहा छ कि एनइए जस्तो महत्त्वपूर्ण संस्थामा जागिर प्राप्त गर्नु भनेको कडा प्रतिस्पर्धा र निरन्तर मेहनतको परिणाम हो। एनइएमा जागिर प्राप्त गर्नको लागि केवल शैक्षिक योग्यता मात्र होइन कि तयारीको सही मार्ग पनि अत्यन्त महत्त्वपूर्ण छ। यहाँ चाहिँ लाइन एकाडेमीले तपाईँलाई विस्तृत पाठ्यक्रम, समर्पित होइन प्रशिक्षकहरू र आधुनिक अध्ययन सामग्री प्रदान गर्दै तपाईँको तयारीलाई प्रभावकारी र समयअनुसार बनाउने अवसर दिन्छ। यो तयारी कक्षा तपाईँको के भन्छ भने पुस्तक अवधारणामा मात्र सीमित हुँदैनन् होइन। यहाँ व्यावहारिक ज्ञान, वास्तविक परीक्षामा सफलता प्राप्त गर्ने रणनीतिहरू पनि समावेश गरिन्छ। लाइन एकाडेमीले तपाईँलाई डिजिटल शिक्षा र अनलाइन प्लेटफर्मको सदुपयोग गर्दै तपाईँको घरमा आरामै यस तयारीबाट तपाईँहरूले होइन कक्षामा भाग लिन सक्नुहुन्छ। यसले तपाईँलाई समयको आफ्नो जुन छ समयको मूल्य र आफ्नो रुटिनको सन्तुलन बनाउन पनि मद्दत गर्छ। र मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो जुन हामीले पढाउँछौँ त्यसको भिडियो लेक्चरहरू पनि म्यामले राखिदिनुहुन्छ होइन। त्यसले गर्दा तपाईँले आफ्नो टाइममा, अनुकूल टाइममा पनि त्यसलाई फेरि एकचोटि दुईचोटि होइन, त्यो बेला छैन भने फेरि रिभाइज गरेर सुन्न पनि पाउनुहुन्छ। अब यहाँ लाइन एकाडेमीको उद्देश्य भनेको एनइएको परीक्षा पास गर्नु मात्र होइन होइन, तपाईँलाई यस्तो तयारी दिनु हो कि जसले तपाईँको भविष्यमा पनि तपाईँको जीवनमा उज्जवल अवसरहरू खोलिदिन्छ यसले होइन। किनभने एउटा तपाईँले वे थाहा पाइसकेपछि होइन, तपाईँले कसरी तयारी गर्ने कुरा तपाईँले थाहा पाउनुभयो भने यो त अहिले 5 तहको त हामी कुरा गर्दैछौँ, त्यसपछि एकचोटि तपाईँले 5 तहमा आइसक्नुभयो भने तपाईँ फेरि 6 तहको इक्जाम दिनुहुन्छ, 7 तहको दिनुहुन्छ, कसैले मास्टर सकाइसक्नु होला, उसले एक्सपिरियन्स यदि छ भने 8 तहको पनि तपाईँ दिनुहुन्छ पछि इक्जाम। त्यो सबैको ढोका चाहिँ तपाईँहरूलाई खोलिदिन्छ होइन। अब त्यो सँगसँगै हामी जुन प्रशिक्षकहरू यहाँ छौँ तपाईँको हरेक चरणमा मार्गदर्शन र प्रोत्साहन त दिने नै छौँ, जसले गर्दा तपाईँ आफूमाथि विश्वास गर्न सक्नुहुन्छ कि। सबैभन्दा के हुनुपर्ने सेल्फ कन्फिडेन्स पनि एकदमै जरुरी हुन्छ यो इक्जामको लागि। नत्र तपाईँले के हुन्छ भने अब यस्तो कुरा के मानव एनइएले पनि जुन जाँचहरू हुन्छ नि त्यसमा सबैले टपर चाहिँ खोजिरहेको हुँदैन। त्यस्तो हुन्थ्यो भने त सबै जुन जुन होइन जुन जुन विषयहरू तपाईँले दिएको छ त्यसमा टप गर्ने विद्यार्थीहरू सबै कलेजबाट छान्न त सजिलो थियो नि त एनइएलाई। तर एनइएले के छ भने उसँग चाहिँ त्यो होइन, त्यो उसलाई नलेज त हुनु पर्यो होइन, तर उसले चाहिँ वाइज थिङ्क गरेर होइन, थिङ्क गरेर चाहिँ सही ठाउँमा इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन होइन। सबै कुरा चाहिँ मार्क्सै बढी ल्याएर पनि हुँदैन, यसमा त तपाईँले मार्क्स त बढी ल्याउनै पर्यो, तर यो टाइपको क्वेसनहरू कस्तो हुन्छ भने तपाईँले सोचेर होइन, तपाईँले यसको प्रभाव के पर्छ होइन, त्यो अनुसारको चाहिँ एन्सर तपाईँहरूले गर्न सक्नुपर्छ। त्यसैले अब तपाईँहरूको कडा मेहनत, समर्पण र सही मार्गदर्शनले तपाईँ चाहिँ यसमा चाहिँ एकदमै एउटा चाहिँ लाइन एकाडेमीले तपाईँलाई सफलताको यात्रा सुरु गर्न उत्तम स्थान छ होइन। त्यही भएर मैले सुरुमै भने कि well begun is half done, आधी काम तपाईँहरू भइसक्यो। अब तपाईँहरू यसमा इनरोल हुनुहोस् होइन। इनरोल भइसकेपछि हामी सँगसँगै चाहिँ यो जुन छ यो एउटा फलामे ढुङ्गा यो ढोका भनौँ न, त्यसलाई चाहिँ हामी क्रस गर्न सक्छौँ। हामी पनि त्यसरी नै क्रस गरेर आएको हो होइन। हामीहरूले तपाईँलाई पनि क्रस गर्न यो, त्यसैले म तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु। अब जहाँसम्म मैले लिने क्लासको कोर्सको कुरा छ, त्यसमा चाहिँ सबभन्दा पहिला मैले के लिन्छु भने फन्डामेन्टल कन्सेप्ट जुन छ त्यो चाहिँ म लिन्छु होइन, जुनमा कि तपाईँको पहिल्यैदेखि तपाईँहरूलाई थाहा भएको कुराहरूको रिभाइज हुन्छ। अब रेजिस्टेन्स भनेको के हो, इन्डक्टेन्स के हो, क्यापेसिटेन्स के हो र त्यसले चाहिँ वास्तवमा के काम गर्छ त, फिजिकल चाहिँ त्यसको मिनिङ चाहिँ त्यो कस्तो काम गर्छ त्यो हामी हेर्छौँ। त्यसको इलेक्ट्रिकल सर्किटमा रोल कस्तो हुन्छ। त्यसपछि कुरा आउँछ कि तपाईँको जस्तो कि मानौँ अब रेजिस्टेन्सले करेन्टको फ्लोलाई अवरोध गर्छ भने इन्डक्टेन्सले के गर्छ, क्यापेसिटेन्सले त्यस्तै के गर्छ, त्यो कुराहरू भयो। त्यसपछि कुन चाहिँ इनर्जी स्टोरिङ डिभाइसेसहरू हो, कुन चाहिँ के हो, कुन चाहिँ कुन प्रिन्सिपलमा बेस्ड हुन्छ, कसरी काम गर्छ, त्यो कुराहरू भयो। त्यसपछि जस्तो 1.2 मा हामी हेर्छौँ भने सिरिज र प्यारलल कम्बिनेसन, त्यो पनि सबैको रेजिस्टेन्सको के हुन्छ, इन्डक्टेन्स चाहिँ सिरिजमा आयो भने कस्तो बिहेभ गर्छ, प्यारललमा राख्यो भने कस्तो बिहेभ गर्छ, त्यसै गरी क्यापेसिटेन्सले पनि कस्तो बिहेभ गर्छ, यो कुराहरू पढ्छ भने त्यसपछि अगाडि बढ्दै जाँदाखेरि हामीले ओम्स ल र किर्चफ्स ल, ओम्स ल, अब ओम्स लमा पनि होइन कुन कुन कुराहरू चाहिँ ओम्स ल फलो गर्छ, कतिले गर्दैन, के के सर्टेन कन्डिसनहरू मिट हुनुपर्छ ओम्स ल हुनलाई होइन, त्यो कुराहरू कुन ठाउँमा ओम्स ल ओबे हुन्छ हुँदैन। त्यसै गरी किर्चफ्स लमा Kirchhoff current law, Kirchhoff voltage law होइन, त्यो चाहिँ कुन प्रिन्सिपलमा बेस छ, कुन चाहिँ कन्जर्भेसन अफ चार्जमा छ कि कन्जर्भेसन अफ इनर्जीमा छ, यो कुराहरू होइन सबै कुरा हामी हेर्छौँ। त्यसै गरी हामी जब एसी फन्डामेन्टलमा जान्छौँ भने त्यसै गरी एसी फन्डामेन्टलमा जाँदाखेरि अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो, फेराडे ल भनेको के हो, अल्टरनेटिभ भोल्टेज कसलाई भन्ने, होइन करेन्ट कस्तो हुन्छ, त्यसका वेभ फर्महरू के हो, त्यसको इक्वेसन के हो, त्यसै गरी एम्प्लिच्युड के हो, फ्रिक्वेन्सी के हो, फेज के हो, फेज डिफरेन्स के हो, यस्ता कुराहरू पनि हामी हेर्छौँ। त्यसै गरी सिङ्गल फेज एसी के हो। अब एसी थ्रु अब अर्को कुरा के आउँछ भने जस्तो हामीले अघि कुरा गऱ्यौँ रेजिस्टेन्स, इन्डक्टेन्स र क्यापेसिटेन्स, त्यसमा त्यसको इन्डिभिजुअल अथवा त्यसको कम्बिनेसनमा हामीले एसी पठायो भने कस्तो बिहेभ देखाउँछ त उसले होइन, त्यसको वेभ फर्महरू कस्तो हुन्छ, फेजर डायग्राम कस्तो हुन्छ, त्यो कुराहरू। त्यसै गरी इलेक्ट्रिक करेन्टको हिटिङ इफेक्ट चाहिँ कस्तो हुन्छ, भोल्टेज रेगुलेसन सम्बन्धी जेनरल नर्म्सहरू के हो, फ्रिक्वेन्सी रेगुलेसनको नर्म्स के हो, नेपालको जुन इआरसीले बनाएको ग्रिड कोड छ त्यो अनुसार चाहिँ भोल्टेज रेगुलेसन कतिसम्म पर्मिसिबल छ, फ्रिक्वेन्सी रेगुलेसन कतिसम्म पर्मिसिबल छ होइन, त्यो कुराहरू हामी हेर्छौँ। त्यसपछि नेक्स्टमा चाहिँ मेरो पोर्सनमा चाहिँ power system operation and maintenance, यसमा चाहिँ कन्सेप्चुअल कुराहरू जस्तो म्याक्सिमम डिमान्ड भनेको के हो, डाइभर्सिटी फ्याक्टर के हो होइन, त्यो चाहिँ कुराहरू किन इम्पोर्टेन्ट छ त, लोड फ्याक्टर भनेको के हो होइन, अब यो लोड फ्याक्टरको इम्पोर्टेन्स के हो, लोड कर्भ कस्तो हुन्छ होइन, लोड ड्युरेसन कर्भ र लोड कर्भमा के फरक छ होइन, त्यसै गरी पावर फ्याक्टर भनेको के हो होइन, किन चाहिँ हामी भन्छौँ कि हामीलाई चाहिँ पावर फ्याक्टर चाहिँ के हुनु पर्यो त, हाई हुनु पर्यो होइन, नियर एबाउट युनिटी किन हुनु पर्यो होइन, अनि पावर फ्याक्टरहरू कस्तो कन्ज्युमरहरूलाई कति कति पर्मिसिबल पावर फ्याक्टर चाहिँ कति हुनुपर्छ, अनि यसले के गाइडलाइन्स राखेको छ त्यसको लागि होइन, त्यो पावर फ्याक्टर करेक्सन किन गर्नुपर्छ, त्यसको इम्पोर्टेन्स के हो, पावर फ्याक्टर कम भयो भने यसले के चाहिँ त्यसको डिसएडभान्टेज के हो होइन, त्यो कुराहरू पढ्छौँ। त्यसै गरी अब सब स्टेसनको नर्मल एबनर्मल कन्डिसनमा अपरेसन कसरी गर्ने त्यो कुराहरू होइन। अब त्यसै गरी सिङ्क्रोनाइजिङ भनेको के हो, सिस्टम रेस्टोरेसन कसरी गर्ने, मानव सिस्टम गयो भने त्यसलाई रेस्टोर कसरी गर्ने होइन, कसरी चाँडो गर्न सकिन्छ, दुईवटा सिस्टम छ भने त्यसलाई सिङ्क्रोनाइज कसरी गर्ने। जस्तो प्र्याक्टिकली हामीले अब यो एलडिसीमै भएकोले यहाँ तपाईँलाई भन्छु, जस्तो मानव अहिले हाम्रो त इन्डियासँग त सिङ्कमा रहन्छ होइन, एसी लिङ्क भएकोले, तर कुनै बेला चाहिँ ढल्केबरको मानव ट्रिप भइहाल्यो भने नेपालको सिस्टम छुट्टै काम गर्छ, इन्डियाको सिस्टम छुट्टै हुन्छ होइन, त्यसलाई अब कसरी सिङ्क्रोनाइज गर्ने त्यो कुराहरू चाहिँ हामी प्र्याक्टिकली कसरी सिधै जोड्न त पाइँदैन। त्यसपछि होइन अब मेन्टेनेन्स गर्दाखेरि पनि अब प्रिभेन्टिभ मेन्टेनेन्स भनेको के हो, ब्रेकडाउन मेन्टेनेन्स के हो, यो दुइटैमा के फरक छ। त्यसै गरी अब ट्रान्समिसन लाइनको मेन्टेनेन्स गर्दा के के कुराहरू ध्यान दिनु पर्यो, त्यसै गरी डिस्ट्रिब्युसन लाइनहरूको इक्विपमेन्टहरूको पनि मेन्टेनेन्स गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ होइन। त्यसै गरी अब सबै हामीलाई थाहा छ कि सबै कुरा चाहिँ रियल टाइममा एलडिसीमा हामी हेरिरहेका हुन्छौँ होइन, त्यसैले त्यो सबै डाटा त्यहाँ आइपुग्नुपर्छ। त्यसको लागि के युज हुन्छ त, कम्युनिकेसन सिस्टम युज भइरहेको हुन्छ होइन। अब त्यो चाहिँ अब के छ त हाम्रो अप्टिकल फाइबर थ्रु आएको हुन्छ। जस्तो कि तपाईँ ओभरहेड लाइनको सबै टावरहरूको माथि एउटा लाइन हेर्नुहुन्छ जसलाई हामी अर्थ वायर पनि भन्छौँ होइन। अहिले चाहिँ के हुन्छ भने त्यही अर्थ वायरको भित्र चाहिँ ओपिजिडब्लु केबल होइन रहेको हुन्छ र त्यो हुन्छ त्यो अप्टिकल फाइबर थ्रु चाहिँ रियल टाइम डाटा हामी पाइरहेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ कसरी काम गर्छ। त्यसै गरी अब ब्याट्रीको कुरा, एल्कलाइन ब्याट्री र लिथियम ब्याट्रीमा के फरक छ होइन, कुन चाहिँ राम्रो हुन्छ, कसको के एडभान्टेज हो, कसको के डिसएडभान्टेज हो, सबैको आफ्नो एडभान्टेज र डिसएडभान्टेज हुन्छ, कुन चाहिँ ब्याट्री कहाँ युज गर्दा राम्रो हुन्छ। त्यसै गरी अब हाम्रो जति ब्रेकरहरू छ त्यो सबै चाहिँ अहिले के हुन्छ त डिसी सिस्टममा काम गरिरहेको हुन्छ। भनेको डिसी सिस्टमको मेन्टेनेन्स गर्दा के के कुराहरू ध्यान दिनु पर्यो हामीले होइन। तपाईँहरू पाँचतमा आइसकेपछि मानव सब स्टेसनमा जानुभयो भने त्यहाँ सबै ब्रेकरहरू अपरेट हुनलाई त्यहाँ के हुन्छ त डिसी सिस्टमबाट फिट गरेको हुन्छ होइन। त डिसी सिस्टमलाई मेन्टेनेन्स यदि गर्नु पर्यो भने कसरी गर्ने, होइन, कस्तो व्यवस्था राख्नु पर्यो कि डिसी सिस्टमलाई मेन्टेनेन्स गर्दा हामीले के के कुराहरू ध्यान दिनु पर्यो, त्यो कुराहरू होइन हामी पढ्छौँ। अब त्यसै गरी इलेक्ट्रिकल मेजरमेन्टमा होइन हामी सबैलाई थाहा छ कि इलेक्ट्रिकलमा मेनली मेजरमेन्ट गर्ने कुराहरू के के हो, करेन्ट, भोल्टेज, त्यसको फेज, त्यसपछि फ्रिक्वेन्सी र बाँकी कुराहरू के हो त यसमै डिपेन्डेन्ट भएर आउने कुराहरू हो होइन। अब त्यसमा अब इलेक्ट्रिकल मेजरमेन्टमा हामी हेर्छौँ इन्डिकेटर भनेको के हो, रेकर्डर भनेको के हो, त्यसै गरी इन्डिकेटिङ कसरी गर्न सकिन्छ। अब पहिला पहिला एनालग होइन मेजरमेन्ट गरिन्थ्यो भने अहिले डिजिटल मेजरमेन्ट किन गरिन्छ, एडभान्टेज के हो डिजिटलको ओभर एनालग होइन, त्यो कुराहरू, डिसएडभान्टेज पनि सँगै आउला भने डिसएडभान्टेज के हो होइन। त्यसै गरी अब कन्सेप्ट चाहिँ मैले अघि नै भने कि करेन्टको मेजरमेन्ट कसरी गर्ने, भोल्टेजको मेजरमेन्ट कसरी गर्ने होइन, फ्रिक्वेन्सीको कसरी गर्ने। अब यो त्यसमै बेस्ड भएको के हो त पावर र इनर्जीको होइन मेजरमेन्ट कसरी गर्ने। अब यसैलाई एक्सटेन्सनमा अब मैले अघि भने अब जस्तो कि हामीले के गर्छौँ भने करेन्टको मेजर गर्न मानौँ एममिटर युज गऱ्यौँ, भोल्टेजको मेजरमेन्ट भोल्टेज युज गऱ्यौँ भने हामीलाई चाहिँ यसको मेजरिङ जुन रेन्ज छ त्यसलाई एक्सटेन्सन गर्नलाई के गर्ने होइन, के गर्नुपर्छ। जस्तो तपाईँहरूले अहिले रिकल गर्नु सक्नुहुन्छ कि तपाईँहरूले पक्कै पनि त्यो पढ्नु होला होइन, सन्ट रेजिस्टेन्स र अथवा सिजी रेजिस्टेन्स मेथड त्यो चाहिँ केमा युज हुन्छ त्यस्तो कुराहरू। त्यसले चाहिँ हामी के को भोल्ट मिटरको रेन्ज चेन्ज गर्नु पऱ्यो भने के गर्ने, भोल्ट होइन तपाईँको एममिटरको चेन्ज गर्नु पऱ्यो भने के गर्ने। त्यसै गरी कन्सेप्ट अफ जस्तो अघि नै हामी कुरा गरेका थियौँ कि अब जस्तो म्याक्सिमम् डिमान्ड मिटर भनेको कस्तो हो, त्यसले कसरी काम गर्छ, अब त्यो वर्षभरिको डिमान्ड म्याक्सिमम् डिमान्ड राख्ने हो कि पिरियडिकली त्यो चेन्ज हुन्छ कि। त्यसै गरी टिओडी मिटर भनेको के हो, टिओडी भनेको टाइम अफ डे। यो चाहिँ के हुन्छ भने जस्तो कि हाम्रो नेपालमा अहिले तपाईँ ट्यारिफ हेर्नुहुन्छ भने वेट सिजनमा 3 टाइप्सको ट्यारिफ छ होइन। जस्तो एउटा नर्मल भइहाल्यो, त्यसपछि पिक टाइममा पिक ट्यारिफ हुन्छ भने राति चाहिँ अफ पिक ट्यारिफ हुन्छ। त्यो चाहिँ कति कति टाइमदेखि कुन कुन स्लटमा हुन्छ त्यो कुरा भयो, त्यसको रेटहरू आफ्नै किसिमले फरक हुन्छ। त्यसै गरी ड्राई सिजनमा के हुन्छ भने विद्युत त्यसै महँगो भएकोले होइन हाम्रो ट्यारिफ चाहिँ अब 3बाट चाहिँ 2मा झर्छ। के हुन्छ भने जुन अफ पिकको ट्यारिफ थियो सबभन्दा सस्तो, त्यो चाहिँ चेन्ज भएर अब त्यो चाहिँ नर्मल ट्यारिफसँग बराबर हुन्छ, पिक टाइममा पिकै ट्यारिफ रहन्छ, त्यो कुराहरू भयो। अब अहिले तपाईँहरूले के सुन्नुभयो होला भने डिस्ट्रिब्युसन सेक्टरमा पनि हाई इन्ड कन्ज्युमर छ, लार्ज कन्ज्युमर छ भने पनि अथवा जुन डोमेस्टिक कन्ज्युमरहरू छ हाम्रो घरहरूमा पनि के हुन्छ त अहिले स्मार्ट मिटरको प्रोजेक्टहरू छन्, त्यसले चाहिँ मिटर चेन्ज गरिरहेछ भनेको स्मार्ट मिटर भनेको के हो, त्यसको फिचरहरू के के हुन्छ। जस्तो फर इक्जाम्पल हाम्रो दिमागमै आउँछ कि हुन त एनइएले अहिले प्रिपेड फिचर चाहिँ युज गरेको छैन होइन, त्यसैले डोमेस्टिक कन्ज्युमरको तर पनि त्यहाँ के फेसिलिटी छ भने उसले सर्टेन एवारनेस कुरा जस्तो मानव स्वीकृत लोड कति हो त्योभन्दा बढी लियो भने के गर्न सकिन्छ। त्यसैले अब अर्को यदि लाइनै काट्नु पर्यो भने त्यहाँ गएर काट्नुपर्छ कि। अर्को फिचर भनेको जस्तो अब सबैको कम्प्लेन हुन्छ कि मिटर रिडर आएन, यो आएन, त्यो आएन, धेरै कम्प्लेनहरू हुन्छ, तिनीहरू पनि कार्यव्यवस्थाले भ्याइ नै भ्याइ हुन्छ। त्यसैले स्मार्ट मिटर छ भने त्यसको एउटा फिचर के पनि हुनसक्छ भने हामी चाहिँ अटोमेटिकली रिड कसरी गर्ने डिस्टेन्ट। अर्को हामीले रियल टाइममा चाहिँ मिटरको डाटाहरू कसरी हेर्न सकिन्छ, यदि कुनै ट्याम्परिङ गऱ्यो भने होइन त्यसको फिडब्याक चाहिँ कसरी आउने, त्यो कुराहरू होइन, त्यो सबै कुराहरू होइन हामी स्मार्ट मिटरका फिचरहरू पढ्छौँ, त्यो कसरी काम गर्छ होइन, त्यसको स्मार्ट मिटरको बारेमा ब्रिफमा हामी जानकारीहरू, त्यसको कन्सेप्चुअल के हो, कन्सेप्ट के हो, त्यो कुराहरू हामी पढ्छौँ। अब यसमा चाहिँ भन्नुपर्दाखेरि तपाईँको अब्जेक्टिभदेखि लिएर सब्जेक्टिभ होइन त्यो सबै प्रकारको हामी क्वेसनहरू हेर्छौँ होइन। न्युमेरिकल पनि सँगसँगै जान्छ तपाईँहरूको होइन, सँगसँगै क्लासमा न्युमेरिकल पनि लिइरहेको हुन्छु होइन, स्लाइड पनि तपाईँहरूलाई दिन्छु, तपाईँहरू पनि प्र्याक्टिस गर्नुहुन्छ होइन, त्यो कुराहरू सबै हामी हेर्छौँ है। ल त धन्यवाद।
प्रभात सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, thank you ma'am, thank you सबैलाई,
त्यस्तो टाइमको बावजुद पनि उहाँ ओरिएन्टेसन क्लासको लागि समय निकालिदिनु भएको छ र तपाईँहरूलाई प्रश्न पनि पारिसक्नु भएको छ लाइन एकाडेमी किन जोइन हुने। लाइन एकाडेमीमा सरले तपाईँहरूलाई एनइएको यो लोकसेवा इक्जाम क्र्याक गर्न कुन कुन पार्टमा हेल्प गर्नुहुन्छ र कसरी पढाउनुहुन्छ भन्ने कुरा उहाँले सरसर्ती भनिसक्नु भएको छ। हामी उहाँलाई क्लासमा पनि भेट्छौँ। Thank you so much Prabhat sir. र तपाईँहरू केही क्वेसन छ भने तपाईँहरूले च्याट बक्समा पनि राख्न सक्नुहुन्छ।
thank you ma'am.
मैले अब अलिकति ढिला नगरिकन हाम्रो यो पछिको सेसन चाहिँ इन्जिनियर धीरेन्द्र बजगाई सरको थियो। उहाँले पढाउने पाठहरू थुप्रै रहेका छन्। आफ्नो कार्य व्यस्तताले गर्दाखेरि उहाँ आउनु पाउनु भएको छैन। उहाँको पोर्सन, उहाँले के पढाउनुहुन्छ भन्ने पोर्सनको बारेमा सर्ट डिस्क्राइब चाहिँ हाम्रो इन्जिनियर सुमन तिमाल सेना सरले गरिदिनु हुनेछ भने सो पार्ट चाहिँ फेरि पछि चाहिँ धीरेन्द्र सरले नै पढाउनु हुनेछ है।
धन्यवाद। फेरि पनि मैले उहाँले जुन कन्टेन्ट लिनुहुन्छ उहाँको विज्ञताको आधारमा त्यसको बारेमा मैले केही भन्न गइरहेको छु। सबभन्दा पहिला उहाँले चाहिँ हाम्रो विद्युत प्राधिकरण चाहिँ विभिन्न मन्त्रालय जस्तै ऊर्जा मन्त्रालय अन्तर्गत छ, त्यसको विभिन्न स्ट्रक्चरहरू छ। अनि हाम्रो ऊर्जा सेक्टरमै काम गर्ने हाम्रो विद्युत विकास विभाग ऊर्जा मन्त्रालय अन्तर्गतको अर्को छुट्टै अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर AEPC होइन, विद्युत प्राधिकरण सम्बन्धी यिनीहरूको उद्देश्य के हो, यिनीहरू किन खुलेको, यिनीहरू के अब्जेक्टिभमा स्थापना भएको, नेपालको पावर सिस्टम कसरी रिफर्म भयो, त्यसको बारेमा जानकारी दिनुहुन्छ। र नेपालमा चाहिँ जलविद्युत, नेपालको चाहिँ जलविद्युतको अवस्था कस्तो छ, विभिन्न बेसिनहरू छ, कोशी गण्डकी बेसिनहरूमा चाहिँ हाम्रो चाहिँ टेक्निकल्ली चाहिँ कति मेगावाट बिजुलीहरू निकाल्न सकिन्छ, फाइनेन्सियली कति निकाल्न सकिन्छ। सबभन्दा पहिला हाम्रो हरिमान सरको पिएचडीको रेकर्ड अनुसार 83,000 मेगावाट छ भने अब त्यस्तै हाम्रो ओएक्सले चाहिँ होइन, ओएक्सले चाहिँ 2015मा फेरि डेटा निकालेको छ टेक्निकल्ली। अनि हरेक वर्ष चाहिँ हाम्रो ओएक्सले चाहिँ इनर्जी रिपोर्ट भनेर, इनर्जी सिनोप्सिस रिपोर्ट भनेर चाहिँ हरेक वर्ष निकाल्छ, त्यसको बारेमा उहाँले जानकारी दिनुहुन्छ होइन। अब नेपालमा हाइड्रो पावरहरूका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् होइन। अब नेपालमा चाहिँ हाइड्रो पावर सम्बन्धीको विभिन्न संस्थाहरूको संरचना के के छ, त्यो संस्थाहरूको चाहिँ मुख्य अङ्गहरू के के हुन्, तिनको बारेमा उहाँहरूले चाहिँ सरले डिटेल दिनुहुन्छ। त्यसै जस्तो हाम्रो नेपालमा विभिन्न चाहिँ आइपिपिजहरूले पनि हाइड्रो पावर बनाइरहेको छ, विद्युत प्राधिकरणले पनि हाइड्रो पावर बनाइरहेको छ। त्यो आइपिपीले बनाएको सबभन्दा पहिलो हाइड्रो पावर कुन हो, त्यसको क्यापेसिटी के छ, त्यसका स्यालेन्ट फिचरहरू के के हुन्, टर्बाइनहरू कुन युज भइरहेको छ होइन, हेड कति छ, डिस्चार्ज के छ। त्यस्तै विद्युत प्राधिकरण अन्तर्गत पनि बनेका आयोजनाहरू चाहिँ को स्यालेन्ट फिचरहरू के के छ। पछि हाइड्रो पावर डेभलपमेन्टमा स्लो भयो भनेर हाइड्रो पावरलाई चाहिँ एज अ कम्पनी मोडल जस्तै चिलिमे, अप्पर तामाकोसी अहिले बनिराखेको चाहिँ हाम्रो चाहिँ बनिराखेको हाइड्रो पावरहरू तनहुँ हाइड्रो पावर भयो जुन कम्पनी मोडलमा बनिरहेको छ, तिनीहरूको फिचरहरू को बारेमा पनि सरले डिटेल नलेज दिनुहुन्छ। अनि नेपालमा चाहिँ ऊर्जा र विद्युत खपतको अवस्था कस्तो छ भनेर त्यही ओएक्सले हरेक वर्ष चाहिँ इनर्जी रिपोर्ट निकाल्छ, त्यो इनर्जी रिपोर्टको आधारमा चाहिँ उहाँले हाम्रो चाहिँ दिनुहुन्छ। र हाइड्रो पावर लगायत नेपालमा चाहिँ हाम्रो एइपिसीले हरेक वर्ष डेटा निकाल्छ। त्यो एइपिसीले चाहिँ ओएक्ससँग कोलाबोरेसन गरेर चाहिँ हाम्रो विन्ड पावरको क्यापेसिटी कति छ, सोलरको क्यापेसिटी कति छ होइन, हाम्रो विभिन्न डिजेल पावर प्लान्ट हेटौँडामा मल्टिफ्युल प्लान्ट छ विद्युत प्राधिकरणको, त्यस्तै अन्त के कस्तो पोसिबिलिटीहरू छ, कस्तो अवस्थामा छ, त्यसको बारेमा चाहिँ उहाँले डिटेल जानकारी दिनुहुन्छ सरले होइन। त्यस्तै जस्तो हामीले विद्युतीय उपकरणहरू सञ्चालन गर्दा सेफ्टी मेजर्सहरू के हो, विद्युत ऐन विद्युत नियमावलीले चाहिँ हाम्रो सेफ्टी मेजर्स कसरी अपनाउने होइन, इन्सुलेसनको चाहिँ क्राइटेरिया कति हुनुपर्छ, अनि तारदेखि भुइँसम्मको दूरी, तारदेखि घरसम्मको दूरी मिनिमम हुनुपर्ने, प्रति किलो भोल्टमा हुनुपर्ने क्लियरेन्सहरू, हाम्रो भोल्टेज पावर फ्याक्टर क्लियरेन्सहरू, सबै गाइडेन्सहरू, हाम्रो औजारहरू कस्तो हुनुपर्छ होइन, सबै कुराहरू चाहिँ सरले यसमा जानकारी दिनुहुन्छ। जस्तै विद्युत प्राधिकरणको सङ्गठन कस्तो सङ्गठन हो, यो किन खुल्यो होइन, यो सङ्गठनको संरचनाहरू कस्तो छ, विभिन्न निर्देशनाहरू छन्, निर्देशना अन्तर्गत विभागहरू छन् होइन, त्यो उसको बारेमा उहाँले डिटेल दिनुहुन्छ। र अन्य चाहिँ नेतृत्व भनेको के हो होइन, अब प्राधिकरणमा गइसकेपछि नेतृत्व गर्नुपर्छ, प्रोजेक्ट म्यानेजर हुनुपऱ्यो, प्रोजेक्ट म्यानेजरबाट गइसकेपछि अब कतै डिसिएसको हाकिम हुनुपऱ्यो, डिसिएसको हाकिम हुनु पनि नेतृत्व चाहियो, प्रोजेक्ट म्यानेजर पनि हुन नेतृत्व चाहियो। त्यस्तै जस्तो हाम्रो पछि डिएमडी गरेको हो त भविष्यमा हाम्रै यही ब्याचमा छिरेको क्लास लिन आएको मान्छे एमडी पनि हुनसक्यो, उसलाई चाहिँ नेतृत्व चाहियो, उत्प्रेरणा भनेको के हो, मनोबलहरू चाहियो, सबै कुराहरूको बारेमा जुन पनि एउटा इन्जिनियरलाई चाहिन्छ त्यो सबै कुराहरूको बारेमा जस्तै आचरण, अनुशासन, इमान्दारिता, नैतिकता होइन, मोरल, इथिक्स, एटिट्युड होइन, अनि यो सबैको बारेमा चाहिँ सरले दिनुहुन्छ। र कम्प्युटर सम्बन्धी ज्ञानहरू 5 तहको लागि चाहिँ जस्तै वर्ड प्रोसेसिङ कसरी गर्ने, एक्सेल दिने, अनि इन्टरनेट कसरी चलाउने भन्ने हुन्छ। अब कतिपय कुराहरू चाहिँ साथीहरूलाई चाहिँ के लाग्न सक्छ भन्दा प्रशासनिक कुराहरू वा यस्तो कुराहरू चाहिँ प्रशासनको मान्छेले भनिदियो भने राम्रो होला कि भन्ने उहाँहरूको क्युरियोसिटी हुनसक्छ। तर तपाईँहरूलाई चाहिँ के थाहा हुनुपर्छ भन्दा तपाईँहरूले नेपाल सरकारको प्रशासन हेर्नुभयो भने हामीले पढेको कानुनमा सार्वजनिक खरिद ऐन र भ्रष्टाचार ऐन बाहेक अरू केही पनि हुँदैन होइन। त्यो नभइसकेपछि अब प्रशासनको मान्छेलाई ल्याएर पढाउँदा उनीहरूलाई यो पढाइदियो भने पनि थ्योरिटिकल मात्रै नलेज हुन्छ, तर एउटा प्रोजेक्ट म्यानेजर भइसकेपछि वन ऐन, विद्युत ऐन, पिपिए रेट कस्तो छ होइन, सार्वजनिक खरिद ऐनले के भन्छ, विद्युत नियमावलीले के भन्छ, व्हिलिङ चार्ज निर्धारण गर्दाखेरि त्यो सबै कुराहरू टेक्निकल चिज बुझ्नु पर्यो।
टेक्निकल चिजहरू बुझ्नको लागि त इन्जिनियरै चाहियो। जस्तै विद्युत ऐनले चाहिँ के भन्छ, पिपिए रेट भन्छ, अनि जेनेरेसनको सर्वे गर्नेहरू कुराहरू हुन्छ। विद्युत नियमावलीमा चाहिँ पावर फ्याक्टर यति हुनुपर्ने, फ्रिक्वेन्सी यति हर्ज हुनुपर्ने, अनि करेन्टको युनिट डिफ्रेन्ट मेजरमेन्ट गर्ने मिली एम्पियर मेगा ओम भन्ने हुन्छ। यस्तो त प्रशासनिक मान्छेहरूलाई चाहिँ जेनरली यसको बारेमा आइडियै हुँदैन होइन। पिपिए रेट यति गर्ने, क्याप्टिभ प्लान्ट भनेको यो हो भनेर हाइड्रो पावर डेभलपमेन्ट पोलिसीमा हुन्छ। अब त्यस्तै विद्युत नियमन आयोग ऐन भनेको त हामी इन्जिनियरले पढ्ने हो, अन्त विद्युत प्राधिकरणको प्रशासनमा भएको सिलेबस बाहेक अरूले त पढ्दैन होइन। अब विद्युत नियमन आयोगको जुन ऐन छ 2074, त्यसमा चाहिँ पुरै पुरै टेक्निकल टर्महरू हुन्छ, जुन एउटा त्यसको लागि चाहिँ इन्जिनियरै चाहिन्छ। अर्को चाहिँ पहिला प्रोजेक्ट म्यानेजर भइसकेपछि होस् या खरिद गर्ने बेलामा होस्, जहाँ पनि विद्युत प्राधिकरणमा तपाईँहरूलाई कोही सोध्नुहुन्छ भने त्यहाँ पहिलो इन्जिनियरकै नेतृत्व हुन्छ, इन्जिनियरकै संयोजकत्वमा खरिद समिति बन्छ, प्रोजेक्ट म्यानेजर इन्जिनियरै हुन्छ। उसले वन ऐन जग्गा प्राप्ति कसरी गर्ने होइन, वन ऐनमा च्यालेन्जहरू के के छ, वन ऐनमा रुख काट्नलाई के के प्रक्रियाहरू अपनाउनु पर्दछ, सार्वजनिक खरिद गर्ने बेलामा कसरी स्पेसिफिकेसन बनाउने, त्यसले हाम्रो नियम कानुनहरू भाइलेट गरेको छ कि छैन भन्ने कुरा जान्नु पऱ्यो। र डिसिएसमा काम गरेको इन्जिनियरलाई चाहिँ ऊ चाहिँ कुनै पनि साइटमा नयाँ विद्युतीकरण विस्तार गर्न जानु पऱ्यो भने पहिला साइट इभ्यालुएसन गर्न जानु पऱ्यो। साइट इभ्यालुएसन गर्न जाँदाखेरि कानुन अनुसार छ कि छैन, विद्युत ऐन र विद्युत नियमावली छ कि छैन, उसलाई मिटर दिने प्रक्रिया के हो भनेर यसको बारेमा practical knowledge plus theoretical knowledge इन्जिनियरलाई पोख्त भएको हुनाले यो चाहिँ प्राधिकरणको काम गरिराखेको जुन कानुनसँग खेलिराखेको इन्जिनियरले दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। प्रशासनिक मान्छेले दिँदा चाहिँ थ्योरिटिकल मात्रै हुने, अनि इन्जिनियरले दिँदा उसले प्र्याक्टिकल पनि इम्प्लिमेन्ट गरेको र कानुनी पढेको हुँदा तपाईँहरूलाई चाहिँ सुनमा सुगन्ध भएको भएर एकदमै राम्रो हुन्छ। त्यही भएर कतिपय कुराहरूमा चाहिँ र अहिले यसको बारेमा चाहिँ मैले यति नै भने। धन्यवाद सुजिता म्यामलाई।
Thank you so much. अहिले एक्सप्लेनेसन हाम्रो सुमन सरले गरिदिनु भए पनि क्लासमा हामी धीरेन्द्र सरलाई नै भेट्नेछौँ। र अब अगाडि बढ्दै गर्दाखेरि हाम्रो नेक्स्ट चाहिँ मधुसूदन सरको पार्ट रहेको छ। उहाँले के के पढाउनु हुनेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई एक्सप्लेन गरिदिनु हुनेछ। सर मलाई सुनिरहनु भएको छ है?
हजुर म्याम, मेरो साउन्ड आइरहेछ?
हजुर सर, हुन्छ, मैले हजुरलाई यो फ्लोर ह्यान्डओभर गरिदिएँ।
ए हजुर, thank you so much.
सर इन्ट्रोडक्सनबाट सुरु गरिदिनु होला।
Good evening everyone. मेरो नाम चाहिँ मधुसूदन नेउपाने र मेरो चाहिँ मास्टर्स डिग्री चाहिँ पावर इलेक्ट्रोनिक्स एन्ड ड्राइभ्स इन्जिनियरिङमा, मेरो स्पेसिफिकेसन चाहिँ पावर इलेक्ट्रोनिक्समा अलिकति बढी स्पेसिफिकेसन नै छ। सो म तपाईँहरूलाई चाहिँ अब अलिकति यो पावर इलेक्ट्रोनिक्ससँग रिलेटेड अलिकति थोरै बेसिक कुराहरू चाहिँ बेसिक कन्सेप्टमा चाहिँ म तपाईँहरूलाई आइडिया दिन्छु। जस्तो हामीले बेसिक पावर इलेक्ट्रोनिक्स भनेको के हो, तपाईँहरूबाटै सुरु गरौँ है त। अलिकति थोरै अब ओरिएन्टेसन भने पनि अलिकति थोरै हामीले बेसिक कुराहरू चाहिँ तपाईँहरूको ब्याकग्राउन्ड के छ त्यो कुराहरूबाट नै सुरु गर्नुपर्छ र तपाईँहरूबाटै सुरु गरौँ नि त। अलिकति थोरै मैले पावर इलेक्ट्रोनिक्स भनेको के हो त र एनालग इलेक्ट्रोनिक्स र पावर इलेक्ट्रोनिक्स हामीले दुईवटा पढ्छौँ होइन। एनालग इलेक्ट्रोनिक्स र पावर इलेक्ट्रोनिक्समा के फरक छ तपाईँहरूले अनम्युट गरेर यसो भनिदिनुहोस् न। तपाईँहरू कतिको इन्टरेक्टिभ हुनुहुन्छ भनेर नि थाहा हुन्छ कि। थोरै अब तपाईँहरूबाटै सुरु गरौँ। एनालग इलेक्ट्रोनिक्स र अनि पावर इलेक्ट्रोनिक्समा के फरक छ?
सब पहिला पहिला जस्तै एनालग अनि डिजिटलमा आयो।
सर
पहिला एनालग सिस्टमले चल्थ्यो अनि अहिले मोडर्न युगमा डिजिटल सिस्टम आयो। त्यस्तै पहिला पहिला इलेक्ट्रोनिक्स भनेको एनालग सिस्टममा काम गर्थे। अब नयाँ आएर मोडर्न सिस्टम आएर के भन्छ पावर इलेक्ट्रोनिक्समा काम।
हजुर, तपाईँले भनेको अलिकति थोरै अब तपाईँले हिस्ट्रीको जस्तो कुरा गर्नुभयो, तर डिजिटल इलेक्ट्रोनिक्समा पनि।
म भनौँ सर?
हजुर भन्नुहोस् न।
सर, यो पावर इलेक्ट्रोनिक्स भनेको जुन पावर सिस्टम छ नि हाम्रो इलेक्ट्रिकलमा, पावर सिस्टमलाई इलेक्ट्रोनिक्ससँग कनेक्ट गरेर यो टेक्नोलोजीबाट पढ्ने यो स्टडी नै पावर इलेक्ट्रोनिक्स हो भन्ने बुझाएको छु मैले।
हजुर हजुर हजुर, ल ठिकै छ। मैले तपाईँहरूको कन्सेप्टलाई अलिकति थोरै तपाईँको कुरालाई नै मैले अलिकति समराइज गर्दै, जस्तो पावर सिस्टम भन्ने बित्तिकै पावर सिस्टम केमा हुन्छ? हाम्रो हाई भोल्टेज लेभलमा हुन्छ होइन। यसको लागि हामीलाई के चाहियो? हाई भोल्टेज लेभल चाहियो, भोल्टेज ह्यान्डलिङ क्यापासिटीदेखि लिएर करेन्ट क्यारिङ क्यापासिटीदेखि लिएर होइन, पावरहरू हाई पावरमा ह्यान्डल गर्नु पऱ्यो। सो पावर ह्यान्डलिङ क्यापासिटी चाहिँ पावर इलेक्ट्रोनिक्सले इन्क्रिज गर्छ। एनालग इलेक्ट्रोनिक्स भनेको तपाईँको के हुन्छ? लो भोल्टेज लेभलमा लो पावरमा चाहिँ अपरेट हुन्छ। लाइक जस्तै इन्टिग्रेटेड सर्किटहरू, जस्तो हामीले कुनै इन्टिग्रेटेड सर्किटहरू देख्छौँ नि, त्यो इन्टिग्रेटेड सर्किटमा के हुन्छ त? एकदमै स्मल ट्रान्जिस्टरहरू नै हुन्छ हुन चाहिँ, तर ट्रान्जिस्टरहरू केमा काम गर्छ? एकदमै कम भोल्टेजमा अथवा कम भोल्टेज लेभलमा अथवा कम पावरमा काम गर्छ नि त होइन। त्यसरी नै हाम्रो पावर इलेक्ट्रोनिक्स भनेको चाहिँ के हुन्छ त? हाई पावर एप्लिकेसनको लागि युज हुन्छ क्या।
मेन भनेको चाहिँ पावर ह्यान्डलिङ क्यापासिटी चाहिँ बढी हुन्छ यसको। सो त्यो कुरालाई चाहिँ हामीले अब त्यसमा युज हुने कम्पोनेन्टहरूको बारेमा, पावर इलेक्ट्रोनिक्स डिभाइसेसहरू, सेमी कन्डक्टर डिभाइसेस लाइक अब पावर डायोडहरू भयो, अनि त्यसपछि पावर ट्रान्जिस्टरहरू भयो, यिनीहरू मेनली भनेको चाहिँ पावर इलेक्ट्रोनिक्समा हामीले युज गर्ने भनेको के को लागि हो, एज अ स्विचको रूपमा हो। अब पावर इलेक्ट्रोनिक्समा मेन भनेको स्विचिङ अपरेसन नै हो है। स्विचिङ एक्सन कसरी हुन्छ त, त्यसको पावर डायोडहरूको स्विचिङ एक्सन कसरी हुन्छ, पावर ट्रान्जिस्टरहरूको स्विचिङ एक्सन कसरी हुन्छ, स्विचको एप्लिकेसनमा कसरी युज गर्न सकिन्छ, अथवा एम्प्लिफायरको रूपमा युज गर्न सकिन्छ पावर ट्रान्जिस्टरहरूलाई होइन, अनि त्यस्तै थाइरिस्टरहरूलाई, तिनीहरूलाई चाहिँ एम्प्लिफायरको रूपमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त भन्ने कुराहरू हामीले बढी स्टडी गर्छौँ। त्यो क्यारेक्टरिस्टिक्स भनेको त्यही नै हो। तपाईँको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ आइभी क्यारेक्टरिस्टिक्स है, आई र भीको रिलेसन कस्तो हुन्छ त, पावर डायोडमा आई र भीको रिलेसन कस्तो हुन्छ, त्यस्तै पावर ट्रान्जिस्टरमा आई भीको रिलेसन कस्तो हुन्छ, र पावर ट्रान्जिस्टरमा चाहिँ पावर ट्रान्जिस्टर भनेको हामीले दुईवटा टाइपको युज गर्छौँ होइन, एनपिएन र पिएनपी। त्यो एनपिएनमा कस्तो कस्तो स्विचिङ एक्सनहरू हुन्छ र पिएनपीमा कस्तो स्विचिङ एक्सन हुन्छ है, त्योसँग रिलेटेड कुराहरू चाहिँ हामीले कभर गर्छौँ। त्यस्तै पावर डायोडमा हामीले जस्तो पावर डायोडको कुरा गऱ्यो भने चाहिँ पावर डायोडमा चाहिँ हाम्रो के हुन्छ, तिनवटा मोडमा काम गर्छ नि पावर डायोडले होइन, forward biased mode, reverse biased mode र अर्को भनेको ब्रेकडाउन रिजन होइन। त्यो अब फरवर्ड बायस्ड मोडमा यसले अपरेट हुने भनेको जहिले पनि के हो त भन्दा करेन्टलाई लोडमा पठाउने भनेको कति बेला हो त, जति बेला यो फरवर्ड बायस्ड मोडमा अपरेट हुन्छ। अदरवाइज रिभर्स बायस मोडमा भयो भने यसले के गर्छ, करेन्टलाई ब्लक गर्छ, लोडमा पठाउँदैन नि होइन। हो त्यसको स्विचिङ एक्सन हो, त्यो त एक्ज्याक्टली के हो, अन अफ अन अफको एक्सन त हो नि होइन। त्यो स्विचिङ एक्सनलाई चाहिँ हामीले पावर डायोडको स्विचिङ एक्सनलाई चाहिँ हामीले कुरा गर्छौँ है यसमा, र यसको एप्लिकेसनको कुरा गर्छौँ। जस्तो डिफ्रेन्ट टाइप्स अफ डायोडहरू हुन्छ, अब जेनरल पर्पज डायोडहरू हुनसक्छ अथवा फास्ट रिकभरी डायोडहरू हुनसक्छ होइन, सफ्ट रिकभरीमा कसरी युज हुन्छ, अथवा पावर डायोडको रिभर्स रिकभरी क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ होइन, त्योसँग रिलेटेड कुराहरू चाहिँ हामी पावर डायोडमा गर्छौँ। त्यस्तै अर्को भनेको हाम्रो पावर ट्रान्जिस्टर। पावर ट्रान्जिस्टरमा चाहिँ हामीले एनपिएन पिएनपी ट्रान्जिस्टरहरू भयो र एनपिएन पिएनपी र मेन भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा एउटा एन माइनस सबस्ट्रेट हुन्छ कि, त्यो एनपिएन मात्र हुँदैन, एनपिएन प्लस र एन माइनस सबस्ट्रेट पनि हुन्छ कि। त्यो एन माइनस सबस्ट्रेट किन चाहिन्छ त होइन, त्यो नयाँ भनौँ न उता हामीले नर्मल डायोडमा जसरी नर्मल ट्रान्जिस्टरहरू अथवा नर्मल डायोडहरूमा जुन पढिरहेको थियौँ हामीले एनपिएन मात्रै पढेका थियौँ भने त्यो पिएनमा एउटा नयाँ टर्म पनि आउँछ, पिएन प्लस र एन माइनस है। हो त्यो चाहिँ त्यो एडिसनलले के गर्छ, पावर ह्यान्डलिङ क्यापासिटीलाई यसले इन्क्रिज गर्छ। त्यो पावर ह्यान्डलिङ क्यापासिटीलाई कसरी इन्क्रिज गर्छ त भन्ने कुराहरू कभर गर्छौँ। र यसमा चाहिँ अझै ट्रान्जिस्टरमा चाहिँ हामीले पढ्ने भनेको चाहिँ दुईवटा क्यारेक्टरिस्टिक्स, इनपुट क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ र आउटपुट क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ। अब पावर ट्रान्जिस्टरलाई हामीले डिफ्रेन्ट मोडमा अपरेट गर्न सक्छौँ, जस्तो कमन इमिटर हुनसक्छ, कमन कलेक्टर हुनसक्छ, कमन बेस हुनसक्छ होइन। त्यो मोडहरूमा अपरेट गर्दाखेरि त्यसको क्यारेक्टरिस्टिक्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो क्यारेक्टरिस्टिक्ससँग रिलेटेड कुराहरू गर्छौँ पावर ट्रान्जिस्टरसँग रिलेटेड, र त्यसमा अलिकति थोरै म्याथमेटिक्सको कुराहरू पनि आउँछ है। अनि त्यस्तै अर्को भनेको ट्रान्जिस्टर, थाइरिस्टर। अब थाइरिस्टर डिफ्रेन्ट थाइरिस्टर फ्यामिलीहरू छ हामीसँग होइन। डिफ्रेन्ट थाइरिस्टर फ्यामिलीहरूमा फर्स्ट भनेको silicon control rectifier. Silicon control रेक्टिफायरको यो थाइरिस्टरले चाहिँ थाइरिस्टरको अपरेसन चाहिँ मेन के हो त, कुन कुन वर्किङ मोडमा काम गर्छ यसले। लाइक तिनवटा मोड हुन्छ हाम्रो होइन, फरवर्ड कन्डक्सन मोड, अनि त्यसपछि रिभर्स ब्लकिङ मोड र फरवर्ड ब्लकिङ मोड। र त्यसलाई ट्रिगरिङ कसरी गर्ने, थाइरिस्टरलाई ट्रिगरिङ कसरी गर्ने, टर्न अन कसरी गर्ने, टर्न अफ कसरी गर्ने। मेन भनेको यिनीहरू भनेको पावर सेमी कन्डक्टर डिभाइसहरू हामीले युज गर्ने भनेको जहिले पनि के को लागि हो, अन अफ स्विचिङ एक्सनको लागि हो है। त्यो चाहिँ नभुल्नुहोस् कि जहिले पनि हामीले यिनीहरूलाई युज गर्ने भनेको स्विचिङ एक्सनको लागि हो। पावर इलेक्ट्रोनिक्स आउने बित्तिकै त्यो चाहिँ बढी चाहिँ स्विचिङ एक्सनमै हामीले कुरा गर्छौँ। त्यस्तै अर्को सेकेन्ड भनेको चाहिँ सेकेन्ड सेक्सन भनेको चाहिँ हामीले principle and purpose of rectifier. अब रेक्टिफायर भनेको हामीसँग डिफ्रेन्ट टाइप्स अफ हुन्छ, डिफ्रेन्ट टाइप्स अफ रेक्टिफायरहरू छ। जस्तो सिङ्गल फेज रेक्टिफायरहरू हुनसक्छ, थ्री फेज रेक्टिफायर हुनसक्छ। अब थ्री फेज पनि हामीसँग दुईवटा टाइपको छ, एउटा हाफ वेभ हुनसक्छ, अर्को फुल वेभ हुनसक्छ होइन। त्यस्तै हामीले अरू पनि जस्तो हाफ वेभमा के हुन्छ, हाफ वेभको अपरेसन कस्तो, हाफ वेभमा अपरेट गराउँदाखेरि कसरी काम गर्छ त होइन, ब्रिज अनि त्यसपछि अर्को हुन्छ फुल वेभ। अब हाफ वेभमा पनि हाम्रो के हुनसक्छ, दुईवटा हुनसक्छ। हाफ वेभमा पनि के हुनसक्छ, एउटा हाफ वेभ भयो र अर्को भनेको ब्रिज भयो। अब ब्रिजमा पनि कसरी अपरेट गर्छ त, त्यसले लोडमा कसरी काम गर्छ, ब्रिजमा हामीले चारवटा डायोडहरू युज गर्छौँ। र त्यस्तै अर्को हुन्छ सेन्ट्रल ट्याप। अब सेन्ट्रल ट्याप र ब्रिजमा के फरक छ है, त्योसँग रिलेटेड कुराहरू चाहिँ हामी रेक्टिफायरमा गर्छौँ। रेक्टिफायरको अपरेसन र अब रेक्टिफायर आएपछि रेक्टिफायरले के गर्छ त, एसीलाई डिसीमा कन्भर्ट गर्छ।
सो अब डिसीको आउटपुट जुन आयो नि, त्यो आउटपुट प्योर डिसी आउँदैन क्या हाम्रो है। प्योर डिसी नआइसकेपछि त त्यहाँ त के हुन्छ, पल्सेटिङ डिसी आउँछ। त्यो पल्सेटिङ डिसीलाई हामीले अब के गर्नुपर्छ, फिल्टर गरेर हामीले स्मुथ कर्भ एचिभ गर्नुपर्छ, भनेको स्मुथ डिसी चाहिन्छ हामीलाई। सो स्मुथ डिसीको लागि हामीले के युज गर्नु पऱ्यो, फिल्टर सर्किट्सहरू। फिल्टर सर्किट्समा हामीले जेनरली युज गर्ने भनेको के हो, क्यापासिटर फिल्टर अथवा एलसी फिल्टर, अथवा अहिले ट्रेन्डमा आएको के छ, एलसिएल फिल्टर है। एलसिएल फिल्टरहरू चाहिँ हामीले त्यति एडभान्समा त हेर्दैनौँ, तर एलसी र सी फिल्टरहरूको त्यसले एलसीसँग कसरी काम गर्छ, सी फिल्टरसँग कसरी काम गर्छ त। सी राख्ने बित्तिकै यिनीहरूको मेन पर्पज भनेको फिल्टरको के हो त भन्दा आउटपुट भोल्टेजमा आउने रिपल कन्टेन्ट जति पनि हुन्छ त्यो रिपल कन्टेन्टलाई घटाउने हो। भनेपछि यसको अब यो घटाउने कति घट्छ त भन्ने कुरा हामीले के हेर्नु पऱ्यो त भन्दा त्यसको पर्फर्मेन्स प्यारामिटरहरू हेर्नु पऱ्यो क्या। अब रिपल कन्टेन्ट कति हुन्छ, रिपल फ्याक्टरहरू हुनसक्छ, अथवा एफिसियन्सी कति हुनसक्छ, एफिसियन्सीलाई कसरी इम्प्रुभ गर्छ, हाफ वेभ र फुल वेभ युज गर्दाखेरि कुनको एफिसियन्सी बढी हुन्छ त, अथवा सेन्ट्रल ट्याप र अनि त्यसपछि ब्रिज, सेन्ट्रल ट्याप युज नगरेर ब्रिज किन युज गर्यो, त्यसको एडभान्टेजेस के छ है, त्यसमा आउँछ पिक इन्भर्स भोल्टेज, त्योसँग रिलेटेड कुराहरू हामीले अलिकति कन्सेप्चुअल कुरा गर्छौँ। त्यस्तै अर्को छ इन्भर्टर। इन्भर्टरमा पनि हाम्रो के हुनसक्छ, हाफ ब्रिज हुनसक्छ, फुल ब्रिज हुनसक्छ इन्भर्टरहरू। इन्भर्टरले अब इन्भर्टरमा मेन भनेको चाहिँ तपाईँहरूको के हो त भन्दाखेरिमा मेन एप्लिकेसन भनेको के हो त भन्दा युपिएस है। तपाईँहरूलाई थाहा छ युपिएस। युपिएसमा चाहिँ जस्तो अफलाइन हुनसक्छ, अनलाइन युपिएसहरू हुनसक्छ। त्यसले इन्भर्टरले चाहिँ कसरी वर्किङ गर्छ त त्योसँग रिलेटेड कुराहरू हामी यसमा कभर गर्छौँ। त्यस्तै अर्को छ हामीसँग थर्ड सेक्सन भनेको चाहिँ एसी भोल्टेज कन्ट्रोलर है। एसी भोल्टेज कन्ट्रोलरको मेन एप्लिकेसन भनेको के हो थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस् त पारसी,
हजुर सर, एकचोटि फेरि भन्नु त सर।
एसी भोल्टेज कन्ट्रोलरको मेन एप्लिकेसन भनेको के हो? हामीले ब्याचलरमा त अथवा भनौँ न अगाडि पनि हामीले जति पनि पढ्यौँ, अब डिप्लोमा लेभलमा पनि एसी भोल्टेज कन्ट्रोलर भनेर मजाले पढ्यौँ, त्यसको एप्लिकेसन पनि पढेको छौँ है। ल मैले अलिकति हिन्ट पनि दिएँ, माइक्रो हाइड्रो है। माइक्रो हाइड्रोमा एसी भोल्टेज कन्ट्रोलर कहाँनिर युज गर्छ
अगाडि सर यो गभर्नरमा पानीको फ्लोलाई कन्ट्रोल गर्दाखेरि
त्यो अलिकति भएन है। हामीले इएलसी भनेर सुनेको थियौँ नि टर्म, इलेक्ट्रोनिक लोड कन्ट्रोलर है।
सिस्टममा।
मेन एप्लिकेसन भनेको के हो, ब्यालेन्स लोडसँग अपरेट गराउँदाखेरि इलेक्ट्रोनिक लोड कन्ट्रोलरमा के युज हुन्छ त हामीले?
हजुर सर।
इलेक्ट्रोनिक लोड कन्ट्रोलरमा चाहिँ कस्तो हुन्छ त, इलेक्ट्रोनिक लोड कन्ट्रोलरमा कसरी लोडलाई कन्ट्रोल गर्छ, ब्यालेन्स लोडतिर पठाउने, अनि त्यसपछि जेनेरेसन र लोडलाई ब्यालेन्स कसरी गर्ने त, त्यो कुराहरू इलेक्ट्रोनिक लोड कन्ट्रोलरमा मेन एप्लिकेसन हुन्छ एसी भोल्टेज कन्ट्रोलरको। सो एसी भोल्टेज कन्ट्रोलर पनि डिफ्रेन्ट टाइपको हुन्छ, त्योसँग रिलेटेड कुराहरू हामी यसमा गर्छौँ है, एसी भोल्टेज कन्ट्रोलरसँग रिलेटेड। र यसले चाहिँ के गर्छ त, एसी टु एसी कन्भर्टर हो कि यो चाहिँ है। यो हाम्रो रेक्टिफायर भनेको एसी टु डिसी कन्भर्टर हो भने यो भनेको के हो, एसी टु एसी कन्भर्टर हो, एसीलाई एसीमै कन्भर्ट गर्ने हो है। सो त्यो कुराहरू हामी यसमा कभर गर्छौँ। र त्यसको एप्लिकेसन भनेको मैले भर्खरै कुरा गरिसकेँ, जस्तो माइक्रो हाइड्रोमै मैले इएलसीकै कुरा गरेँ, त्यसको मेन एप्लिकेसनै इएलसी हो। सो इएलसीलाई हामी बढी फोकस गरेर कभर गर्छौँ है त। मेरो सेक्सन यति नै छ। र लास्टमा जाँदा जाँदा हामीले चाहिँ यता लाइन एकाडेमीबाट धेरै वर्षदेखि नै हामीले क्लासेसहरू लिइरहेको छौँ है। तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूलाई फर्स्ट अफ अल त बधाई छ, धेरै धेरै बधाई छ। तपाईँहरू अब छिटै नै एनइएमा सुपरभाइजर लेभलमा अब तपाईँहरू इन्टर गर्दै हुनुहुन्छ है, त्यो विश्वासको साथ। र क्लास लिँदा चाहिँ एकदमै धेरै इन्टरेक्ट गरिदिनु होला, किनभने म पढाउँदाखेरि म धेरैवटा क्लास लिइसकेँ, धेरैवटा सेसन चलाइसकेको पनि छु, तर धेरैजनाको के हुन्छ भने इन्टरेक्सनै गर्नुहुन्न कि। इन्टरेक्सन चाहिँ मलाई एकदमै मनपर्छ है मेरो क्लासमा, अथवा अरू सरहरूलाई पनि इन्टरेक्सनहरू एकदमै धेरै मनपर्छ। सो तपाईँहरूले क्वेसन सोध्ने, जति धेरै क्वेसन सोध्नुहुन्छ तपाईँहरूलाई पनि फाइदा हो र टिचरहरूलाई पनि खुसी लाग्छ एन्सर दिनलाई। सो त्यसरी इन्टरेक्सन गरेर अलिकति बढी इन्टरेक्सन गरेर तपाईँहरूले पढ्नुभयो भने त्यस्तो धेरै गाह्रो पनि छैन। यो सेक्सन टेक्निकल सेक्सन त एकदमै सजिलो नै छ, अरू सेक्सनहरू पनि सरहरूले कभर गरिहाल्नुहुन्छ है। ल लाइन एकाडेमीमा जोडिनु भएको छ, लाइन एकाडेमीको फ्यामिली बन्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यति भन्दै अब मेरो आजको सेसन चाहिँ टुङ्गाउँछु यहीँ। अब नेक्स्ट हामी क्लासमा त भेटिहाल्छौँ है। हस्, thank you so much.
Thank you so much Madhusudan sir. उहाँले लाइसेन्सका क्लासहरू पनि लिँदै आउनु भएको छ र हाम्रो लाइसेन्स प्रिपरेसनमा एकदमै राम्रो रिजल्ट दिनलाई सफल भएका छौँ। उहाँको एकदमै ठुलो रोल छ त्यसमा पनि। हामीले उहाँलाई लोकसेवाको क्लासमा पनि भेट्नेछौँ। अब मैले लास्टमा हाम्रो last but not the least हामीसँग फेरि पनि सुमन सरले आफ्नो पोर्सन एक्सप्लेन गर्न चाहिँ आउँदै हुनुहुन्छ। उहाँले आफूले अब के के पढाउँदैछु भन्ने कुरा चाहिँ यो प्रेजेन्टेसनमा राखिदिनु हुनेछ। सर सुनिरहनु भएको छ है?
हजुर हजुर म्यामलाई फेरि पनि धन्यवाद। मैले यो सेसनमा चाहिँ हाम्रो यो जुन एनइएको जुन सेसन चलिरहेको छ यसमा चाहिँ मैले पावर प्लान्ट च्याप्टर 5 पढाउँछु। यसमा चाहिँ जेनरली हामीले चाहिँ हाइड्रो पावर प्लान्टहरूको मेरिट्स के छ, डिमेरिट्स के छ, तिनीहरूको classification based on head, based on head, based on discharge होइन, बेस्ड अन वाटर एभाइलेबल, अनि स्टोरेज हो कि आरओआर हो कि पिआरओआर हो कि, यसको बारेमा हेर्छौँ। र तिनीहरूको डिफ्रेन्ट लेआउटहरू होइन, हाइड्रो पावरको डिफ्रेन्ट कम्पोनेन्ट हुन्छ, जस्तै स्टोरेजको एउटा लेआउट हुन्छ, पम्प स्टोरेजको अर्को लेआउट हुन्छ, आरओआरको एउटा लेआउट हुन्छ, आरओआर र पिआरओआर लेआउटमा स्लाइटली डिफ्रेन्स हुन्छ, त्यो लेआउटको बारेमा हामी डिटेल हेर्छौँ। त्यस्तै हाइड्रो पावर बनाउँदाखेरि कस्तो साइटहरू चाहिँ ठिक हुन्छ त होइन, अब त्यो साइटहरूको बारेमा चाहिँ साइट सिलेक्सन गर्ने क्राइटेरियाहरू के के हुन्, साइट सिलेक्सन गर्दा के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा डिटेल हेर्छौँ। त्यस्तै जस्तो हाइड्रो पावर भनेपछि टर्बाइन भनेको एकदमै इम्पोर्टेन्ट कुरा भयो। अब टर्बाइनहरूको हाम्रो जेनरली पेल्टन टर्बाइनहरू, एउटा रियाक्सन टर्बाइन र इम्पल्स टर्बाइनहरू छ र अर्को चाहिँ मिक्स टर्बाइन हुन्छ, जसको नेचर चाहिँ रियाक्सन टर्बाइन र जुन इम्पल्स टर्बाइन छ दुइटैको नेचरबाट काम गर्छ। जस्तै फ्रान्सिस टर्बाइन हो, मिक्स टर्बाइन, तिनीहरूको बारेमा हामीले चाहिँ कन्स्ट्रक्सन पढ्छौँ, कन्स्ट्रक्सनबारे तिनीहरूको क्यारेक्टरिस्टिक्स के छ हेर्छौँ, वर्किङ प्रिन्सिपल हेर्छौँ र तिनीहरू चाहिँ एप्लिकेसन्स भनेको हाई हेड छ, डिस्चार्ज लो छ भने कस्तो युज गर्ने, लो डिस्चार्ज लो हेड छ भने कस्तो युज गर्ने, अनि high discharge high head छ भने कस्तो टर्बाइन युज गर्दा ठिक हुन्छ त, कस्तोमा इफिसियन्सी हुन्छ त, माइक्रो हाइड्रोहरूमा चाहिँ कस्तो टर्बाइनहरू युज गर्दा ठिक हुन्छ, त्यो सबैको बारेमा हामीले हेर्छौँ। त्यस्तै डिजेल पावर प्लान्ट भनेको चाहिँ हाम्रो स्ट्यान्ड बाई पावर प्लान्ट हो, जुन हाम्रो ग्रिड कोडमा पनि डिजेल पावर प्लान्टको छ। हाम्रो अहिले प्राधिकरणको हिसाबमा हेर्ने भने हेटौँडामा चाहिँ मल्टिफ्युल छ, टोटल हाम्रो 53.14 मेगावाट जति हाम्रो चाहिँ डिजेल पावर प्लान्टहरू छ प्राधिकरणको होइन। अब त्यस्तो डिजेल पावर प्लान्टहरू किन चाहिन्छ, तिनीहरूको आवश्यकता के हो त, तिनीहरूको फाइदा के हो, तिनीहरूको बेफाइदा के हो, तिनीहरूको साइट, तिनीहरूको कस्तो ठाउँमा साइट हाल्नुपर्छ। अब नोइजहरू बढी आउने ठाउँमा, पानीहरू बढी भएको ठाउँमा, जमिन राम्रो ल्यान्डस्केप नभएको ठाउँमा त्यो राख्नु मिल्दैन, त्यस्तै त्यस्तै कुराहरू आउँछ होइन। अनि यसको लेआउटहरू के हो त, जस्तै फ्युल इन्जेक्सन सिस्टम कस्तो हुन्छ, फ्युल स्टोरेज सिस्टम कस्तो हुन्छ, डिजेल पावर प्लान्टको चाहिँ कुलिङ सिस्टम कस्तो हुन्छ होइन, अनि फ्युल इग्निसन सिस्टम कस्तो हुन्छ, ओभरअल चाहिँ त्यसको मुख्य कम्पोनेन्टहरू के हो र त्यो कन्टेन्टलाई कसरी काम गर्छ भनेर डिजेल पावर प्लान्टको बारेमा हेर्छौँ। त्यस्तै अब हाम्रो जे मेनली हाम्रो इनर्जी सोर्सहरूलाई कन्भेन्सनल र नन कन्भेन्सनल सोर्स भनेर दुईवटा ब्रोड क्लासिफिकेसन गर्न सकिन्छ। त्यो बाहेक अन्य धेरै क्लासिफिकेसनहरू छ, त्यो क्लासिफिकेसनको कुरा पनि क्लासमा आउँछ होइन। अब नन कन्भेन्सनल सोर्सहरू भनेको जुन 1973मा जुन इनर्जीको पेट्रोलको क्राइसिस भएको थियो वर्ल्डभरि, त्यसपछि चाहिँ अब त्यो क्राइसिसलाई ओभरकम गर्नलाई चाहिँ आएका फोटोभोल्टाइक सोलर सेलहरू, सोलर पावर जेनेरेसन, विन्ड पावरहरूको बारेमा यिनीहरूको जेनरल अपरेटिङ प्रिन्सिपल के हो, यिनीहरूको फाइदा के छ, यिनीहरूको बेफाइदा के छ, यिनीहरूको चाहिँ साइट सिलेक्सनहरूको बारेमा, अपरेटिङ प्रिन्सिपलको बारेमा, अब फोटोभोल्टाइक सोलर छ भने त्यसको open circuit short circuit characteristics कस्तो हुन्छ होइन, विन्ड पावरबाट इनर्जी निकाल्न हामीले के के गर्नुपर्छ, त्यसको जेनरल कन्स्ट्रक्सन के हो, वर्किङ प्रिन्सिपल के हो, त्यसको बारेमा हेर्छौँ। जस्तै फोटोभोल्टाइक छ भने सोलर चाहिँ ग्रिडमा म्याक्सिमम् पेनिट्रेसन भयो भने रिन्युएबल इन्टरमिटेन्सी हुन्छ। रिन्युएबल इन्टरमिटेन्सी भनेको के हो त नि भन्दा अहिले भर्खरै घाम लगाइराखेको छ, भर्खरै चाहिँ हाम्रो चाहिँ अहिले पानी परिदियो, बादल लगाइदियो भने अब उति बेलै चाहिँ सोलरबाट जेनेरेसन भएको पावर चाहिँ के भयो, कटअफ भयो। कटअफ भइसकेपछि हामीले त त्यत्रो जति अब मेगावाट, 100 मेगावाट, 1000 मेगावाट, 500 मेगावाटमा सोलर जेनेरेट गरिरहेछौँ भने 500 मेगावाटको सोलरलाई चाहिँ ब्याकअप गर्ने ब्याट्री त हामीले राख्न सकिन्न होइन, त्यसलाई त डाइरेक्ट ग्रिडमा हामी कनेक्सन गरिन्छ, अनग्रिड गरिन्छ। त्यो गर्दा इमिडिएटली चाहिँ सोलर चाहिँ घाम पानी परेर सोलरबाट पावर प्रोडक्सन भयो भने त ग्रिड इन्स्टेबिलिटीतिर जान सक्छ। अब ग्रिड इन्स्टेबलै हुन्छ नि, एकैचोटि 500 मेगावाट पावर कट अफ भइसकेपछि त्यसलाई कम्पेन्सेट गर्ने चाहिँ अन्य चाहिँ हाम्रो चाहिँ सेक्युरिटी मेजर्सहरू भएन भने ग्रिड इन्स्टेबिलिटीतिर जान्छ, हामी त्यहाँसम्म पढ्छौँ यो होइन। त्यस्तै जस्तो अब कस्तो प्लान्टलाई बेस लोड प्लान्ट भन्ने, बेस लोड प्लान्ट भनेको के हो, बेस लोड प्लान्ट हुनलाई कुनै पनि प्लान्टमा कस्ता कस्ता क्यारेक्टरिस्टिक्सहरू हुनुपर्दछन् र पिक लोड पावर प्लान्ट भनेको के हो, पिक लोड पावर प्लान्ट कति बेला अपरेट गर्छ, त्यसको मेजर फिचर के हो, बेस लोड र पिक लोड पावर प्लान्ट बिच मेजर डिफ्रेन्सेस के हो, त्यसको बारेमा हामी मेन उ गर्छौँ। र अब यसमा आएको पास्ट क्वेसनहरू पनि हरेक टपिक सँगसँगै पहिला यस्तो क्वेसन आएको थियो, यो क्वेसनलाई हामी यसरी डिल गर्नुपर्छ, यसको एन्सर यसरी लेखियो भने भनेर हामीले हरेक कन्टेन्टमा चाहिँ त्यो पनि डेलिभरी गरिराखेका हुन्छौँ। अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ प्लान्ट क्यापेसिटी फ्याक्टर छ होइन, यसको सिग्निफिकेन्स के हो, जेनेरेसन प्लानिङमा यसको चाहिँ के रोल हुन्छ, प्लान्ट युटिलाइजेसन फ्याक्टर भनेको के हो, अनि प्लान्ट क्यापेसिटी फ्याक्टर युटिलाइजेसन फ्याक्टरमा के डिफ्रेन्स छ, रिजर्भ किन चाहिन्छ, टाइप्स अफ रिजर्भ भनेको स्पिनिङ रिजर्भ भयो, हट रिजर्भ भयो, कोल्ड रिजर्भ भयो, त्यो रिजर्भहरू किन चाहिन्छ, त्यो रिजर्भ भनेको के हो एक्चुअली होइन, र यो रिजर्भ यो टपिक रिलेटेड चाहिँ पास्टमा क्वेसन के कस्तो आइरहेको छ त्यसको बारेमा हामी डिटेलमा सल्लाह गर्छौँ, हामी डिटेलमा पढ्छौँ। अर्को चाहिँ युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी भन्ने पनि मैले पढाउँछु। अब युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीमा चाहिँ हामीले विभिन्न मोटरहरू युज गर्छौँ। त्यो मोटरको मेजर सिलेक्सन साइजिङ, त्यो रेटिङ चाहिँ गाइडिङ गर्ने प्रिन्सिपलहरू के हुन्, कुन कुन फ्याक्टरले रेटिङहरू चाहिँ प्रभाव पार्छ र एप्लिकेसन अनुसार चाहिँ त्यो मोटरहरू सेलेक्सन गर्ने क्राइटेरियाहरू पनि चेन्ज हुन्छ। त्यही अनुसार हामीले मोटर विभिन्न टाइप्स अफ मोटरहरूलाई होइन, इन्डक्सन मोटर भयो, इन्डक्सन मोटरमा सिङ्गल फेज भयो, थ्री फेज भयो, सिङ्क्रोनस मोटर भयो, यिनीहरूको चाहिँ रेटिङ कसरी निकाल्ने, हाम्रो रिक्वायरमेन्ट अनुसार रेटिङ कसरी निकाल्ने भन्ने कुरा नै गर्छौँ। दोस्रो चाहिँ पावर फ्याक्टर, यो धेरै जसो आइराख्ने कुरा हो र मान्छेहरूलाई चाहिँ यसको बारेमा exactly what is power factor र what is reactive power भन्ने कुरामै धेरै कन्फ्युज हुन्छ होइन। हामीले चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ यो सेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ पावर फ्याक्टर र रियाक्टिभ पावर भनेको के हो, पावर फ्याक्टर पुवर भयो भने के असर हुन्छ र पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्न के गर्नुपर्छ। जस्तै डिस्ट्रिब्युसन साइड हो भने अब हाम्रो चाहिँ थ्री फेज सिस्टम छ भने हामीले स्टार वा डेल्टा म्यानरमा चाहिँ क्यापेसिटरहरू ब्याङ्कहरू कनेक्सन गर्छौँ होला। अब सबस्टेसन छ भने हाई अब 33 किलो केबीको सबस्टेसन छ वा ट्रान्समिसन लाइन छ भने त्यहाँ चाहिँ छुट्टै हामीले कम्पेन्सेसनको क्यापेसिटर ब्याङ्कहरूको चाहिँ प्रोभिजन गर्छौँ होला। अब कस्तो ठाउँमा चाहिँ क्यापेसिटर ब्याङ्कहरू हाल्ने, कस्तो ठाउँमा चाहिँ लोड साइडतिर कम्पेन्सेसन गर्ने कि सोर्स साइडतिर गर्ने। अब जेनरली हामीले विचारमा चाहिँ जहिले पनि लोड साइडतिर कम्पेन्सेसन गर्दा राम्रो हुन्छ, तर क्वेसन कहिले कहिले इक्जाममा चाहिँ यसरी सोधिदिन्छ कि हामीले त्यही लोड साइडतिर कम्पेन्सेसन गर्छौँ। कम्पेन्सेसनको क्वेसन कहिले कहिले के हुन्छ भन्दा इकोनोमिक पोइन्ट अफ भ्यूले चाहिँ सोर्स साइडतिर भनेको ट्रान्सफर्मरको लो भोल्टेज साइडतिर कम्पेन्सेसन गर्दा एकदमै राम्रो हो टेक्निकल्ली, बट कहिले कहिले के हुन्छ ओभरअल इकोनोमिक प्रोस्पेक्ट हेर्दा पनि ट्रान्सफर्मरको हाई भोल्टेज साइडमा चाहिँ कम्पेन्सेसन गर्दा धेरै राम्रो देखिन्छ इकोनोमिक भ्यू पोइन्टले। हामी त्यसमा पनि डिफ्रेन्सिएट गरेर एकदमै राम्रोसँग पढ्छौँ। अर्को चाहिँ अब यो पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्ने तरिकाहरू के के छन् होइन, तिनको फाइदा बेफाइदाहरू त्यसको बारेमा हामी सबै डिटेल हेर्छौँ। त्यस्तै गरी त load curve, load duration curve अनि लोड फ्याक्टर, डाइभर्सिटी फ्याक्टर, यसबाट यिनीहरूको चाहिँ सिग्निफिकेन्स के छ, जेनेरेसन प्लानिङमा चाहिँ डाइभर्सिटी फ्याक्टर र लोड फ्याक्टरले के रिप्रेजेन्ट गर्छ, लोड ड्युरेसन कर्भबाट कसरी लोड फ्याक्टर एचिभ गर्ने, लोड ड्युरेसन कर्भको एरियाले के रिप्रेजेन्ट गर्छ, लोड कर्भ भनेको वास्तवमा के हो, यसको बारेमा हामी छलफल गर्छौँ, पढ्छौँ। त्यस्तै जस्तो एउटा इन्जिनियर भइसकेपछि, के अरे हाम्रो सुपरभाइजर भइसकेपछि हामी लाइटहरूसँग पनि फ्यामिलाइजेसन हुनुपर्दछ। अब लाइटहरूसँग फ्यामिलाइजेसन हुनलाई हाम्रो त्यति धेरै डेप्थमा त छैन, तर हामीलाई चाहिने हामीले काम गर्दाखेरि प्र्याक्टिकली जे जे फेस गर्छौँ त्यसको बारेमा, जस्तै फ्याक्ट्री लाइटिङको पर्पोज के हो, फ्याक्ट्री लाइटिङका टाइप्सहरू के के हुन्छन्, कस्तो फिक्चरहरू युज हुन्छ, अब डाइरेक्ट लाइट हो कि इन्डाइरेक्ट लाइट हो कि सेमी डाइरेक्ट लाइट, कस्तो लाइटहरू युज गर्ने, स्ट्रिट लाइटको प्रिन्सिपलहरू के हो होइन। अब स्ट्रिट लाइटको प्रिन्सिपलहरू र डिफ्रेन्ट ल्याम्पका टाइप्सहरू पनि हामीले डिटेलमा पढ्छौँ। त्यहाँ ल्याम्पको टाइप्समा चाहिँ ल्याम्पको चाहिँ इफिसियन्सी कति हुन्छ, ल्याम्पको चाहिँ कुन ल्याम्प चाहिँ कति किलोवाट वा कति वाट रेटिङको हुन्छ, कसले कस्तो टाइपको चाहिँ लाइट इमिट गर्छ होइन, त्यो लाइटहरूको डिटेल पढ्छौँ। त्यस्तै इलेक्ट्रिकल सेफ्टी एन्ड सोसाइटी पनि एकदमै इम्पोर्टेन्ट टपिक छ। यो पढ्दाखेरि हामीले विद्युत नियमावली पनि हल्का केही टच गर्छौँ, किन भन्दा विद्युत नियमावलीमा चाहिँ काम गर्दाखेरि कस्ता कस्ता सुरक्षात्मक उपायहरू अपनाउनु पर्छ, त्यो सबै कुराहरू गाइडिङ प्रिन्सिपलहरू चाहिँ होइन, गाइडिङ प्रिन्सिपलहरू विद्युत नियमावली पनि दिएको छ। त्यो बाहेक अन्य कुराहरू हाम्रो चाहिँ काम गर्ने ठाउँमा हामीले गर्नुपर्ने सेफ्टी के हो, कसरी सेफ्टी अपनाउनु पर्छ, यदि केही हाजार्ड भइहाल्यो वा जोखिम भइहाल्यो, केही कोही मान्छे इन्जर भइहाल्यो, इलेक्ट्रिक सक भइहाल्यो भने कसरी त्यसलाई चाहिँ फर्स्ट एड गर्नेदेखि कुराहरू लगायत अन्य सबै कुराहरू सेफ्टी होइन, काम गर्ने ठाउँमा हामी कसरी सेफ भएर काम गर्नुपर्छ, हाम्रो डिभाइसहरू कस्तो हुनुपर्छ भनेर हामीले चाहिँ यो 11 र 12 मा काम गर्छौँ। अब 12 मा काम गर्ने बेलामा कुनै पनि डिभाइसहरू हामीले चाहिँ अब हट स्टिक वायर हुन्छ डिस्ट्रिब्युसन लाइनहरूमा चाहिँ, अब त्यो डिओ फ्युजहरू चाहिँ डाइरेक्ट लाउन विदाउट पावर इन्टरप्सन चाहिँ डिओ फ्युजहरू चलाउनु मिल्छ। अब त्यो डिओ फ्युजहरू चाहिँ हट स्टिक वायरहरू चाहिँ हामी टेस्टै नगरी सिधै गरेर लगाइदियौँ, त्यो बिग्रेको रहेछ भने त हामीलाई इलेक्ट्रिक सक लाग्छ। त्यही भएर हरेक इक्विपमेन्टहरू पहिल्यै चाहिँ अब फिजिकल होला या नहोला, तर फिजिकल भएसम्म इक्विपमेन्टहरूलाई कसरी चाहिँ सुरुमै चाहिँ काम गर्नुभन्दा पहिला चाहिँ उनीहरूको पर्फर्मेन्स टेस्टहरू गर्ने होइन। अब काम गर्ने बेलामा ग्लोभ्सहरूको चाहिँ पनि एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो ग्लोभ्सहरूको बारेमा, सेफ्टी बेल्टहरूको बारेमा, सेफ्टी बुक के हो अनि ग्लासहरू लाउनु पर्नेको बारेमा हामी सम्पूर्ण त्यसको टेस्टहरू के के हुन्छ त, जस्तै ग्लोभ्सको टेस्ट के अरे पर्फर्मेन्स टेस्ट के हुन्छ होइन, सबै बारेमा हामी पढ्छौँ। त्यस्तै लास्टको एकदमै इम्पोर्टेन्ट अर्को के छ भन्दा energy efficiency and demand side management. सबभन्दा पहिला हामीले यसमा चाहिँ इनर्जी कन्जर्भेसन र इनर्जी इफिसियन्सी भनेको के हो धेरै झुकिने यो बारेमा पढ्छौँ। र अर्को यसमा चाहिँ डिमान्ड साइड म्यानेजमेन्टलाई धेरै जसोले लोड म्यानेजमेन्ट भनेर बुझ्छ, तर वास्तवमा डिमान्ड साइड म्यानेजमेन्ट र लोड म्यानेजमेन्टको शब्दको ओरिजिन चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ भएको भएर हामीलाई केही हिसाबमा पढ्दै जाँदा, हामीले मेटेरियलहरू पढ्दै जाँदा एउटै लागे पनि केही फरकमा जो मान्छेले त्यो शब्द निकाल्यो, जुन हाम्रो पावर सिस्टममा त्यो शब्द आयो, त्यो ओरिजिन अनुसार केही त्यसको चाहिँ फरक छ, त्यो फरकको बारेमा नै हेर्छौँ। र डिमान्ड साइड म्यानेजमेन्टमा चाहिँ डिमान्ड साइड म्यानेजमेन्ट भनेको के हो, नेपालमा डिमान्ड साइड म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, त्यसको च्यालेन्जेसहरू के हो, डिमान्ड साइड म्यानेजमेन्टको अब्जेक्टिभहरू के के हुन् त, valley filling, peak clipping, load shifting, flexible load, energy कन्जर्भेसनको बारेमा हामी डिटेल हेर्छौँ। र अर्को चाहिँ रिबाउन्ड इफेक्ट, जस्तै हामीले इनर्जी पिक पिरियडमा इनर्जी कम कन्जम्सन गराउने भनेर चाहिँ विभिन्न इनर्जी इफिसियन्ट डिभाइसहरू त युज गर्ने डिमान्ड साइड म्यानेजमेन्ट गर्नलाई, तर इनर्जी इफिसियन्ट डिभाइसहरू भएको कारणले मान्छेले चाहिँ बढी डिभाइसहरू युज गरिदियो भने अब हामीले पिक लोड घटाउने अब्जेक्टिभ जुन थियो त्यो घट्दैन, त्यो नै रिबाउन्ड इफेक्ट हो भनेर त्यो रिबाउन्ड इफेक्टको बारेमा नि हामीले डिटेल पढ्छौँ। र मेरो चाहिँ जुन सेसन जुन एउटा 5 पावर प्लान्ट र युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी र 11, 12, 13बाट यति नै भयो। अरू हामी क्लासमा पढ्दै जाने क्रममा हाम्रो चाहिँ इन्टरेक्सन भइहाल्छ। र मेरो लाग्छ म इन्टरेक्टिभ बोर्डमा पढाउने भएको भएर हामी चाहिँ अझ मोर इन्टरेक्टिभ हुन्छौँ जस्तो लाग्छ। र अहिलेलाई यति नै भयो। Switch the ma'am.
Thank you so much Suman सरलाई, thank you so much सम्पूर्ण टिचरहरूलाई जसले आफ्नो भ्यालुएबल टाइम दिएर हामीसँग जोडिनु भएको छ, तपाईँहरूसँग जोडिनु भएको छ। अब हामी क्वेसन एन्सर सेसनलाई अगाडि राख्न चाहन्छौँ। के क्वेसन छ भने राखिदिनु होला है।
म्याम, फर्स्ट पेपर कुन सरले पढाउनुहुन्छ?
हजुर, सुरुमा हामीले भनेको थियौँ नि है हजुरलाई, जिकेआइक्यूको लागि हामीले एकजना सिएओ सरको इन्ट्रोडक्सन पनि दिएका थियौँ, उहाँले पढाउनुहुन्छ है।
ए।
अरू केही क्वेसनहरू छ हजुरहरूले राख्न सक्नुहुन्छ। हजुरको क्वेसन सुमन सर लगायत अन्य टिचरहरूले पनि एड्रेस गरिदिनु हुनेछ।
मेरो चाहिँ एउटा क्वेसन थियो, जस्तै दिनको 2-3 घन्टाको हिसाबले चाहिँ हाम्रो अब वैशाखमा इक्जाम भन्नुभएको थियो हजुरहरूले, त्यो कति महिनासम्म अथवा कस्तो हिसाबले क्लास चलिरहन्छ त्यो चाहिँ बुझ्न मन लागेको थियो।
I think यसको एन्सर चाहिँ मैले दिँदा बेटर होला है। हजुरको यो सेसन्स चाहिँ लगभग चैतको म्याक्सिमम् चैतको पहिलो हप्तासम्म जान्छ है। हजुरहरूको क्लासेसहरू 6:30 बजे पछाडि चाहिँ स्केड्युल हुन्छ, त्यो अनुसारले हामी लान्छौँ। हजुरहरूले के ढुक्क हुनु पर्यो भन्दाखेरि चाहिँ जब हजुरहरूको फर्स्ट क्लास हुन्छ त्यो फर्स्ट क्लासमा हामी रुटिनहरू पनि हजुरहरूलाई अगाडि नै यो सर चाहिँ यो दिन यतिखेर यति बजे चाहिँ हजुरहरूलाई क्लास लिन आउनुहुन्छ भनेर लगभग ओभरअल रुटिनै प्रिपेयर गरेर दिन्छौँ है। यो आज चाहिँ हाम्रो एउटा ओरिएन्टेसन सेसन मात्र भएको हुनाले चाहिँ हामीले यहाँ रुटिन डिस्प्ले गरेनौँ। सो फर्स्ट डे क्लास जुन हुन्छ लाइक I think 2-3 दिन पछाडि चाहिँ हाम्रो क्लास पनि स्टार्ट हुँदैछ। सो त्यतिखेर चाहिँ हजुरहरूलाई चाहिँ सबै सर कुन महिना कुन दिन कति कति आउनुहुन्छ भनेर एट the इन्डसम्मको रुटिन चाहिँ हामी हजुरहरूलाई प्रोभाइड गर्छौँ है। अनि सँगसँगै एउटा सानो नोटिस पनि मैले यहीँ नै जोड्न चाहेँ। हजुरहरूको क्लास लगभग हामी चैतसम्म सकाउँछौँ र हामीसँग जो जो पार्टिसिपेन्ट्सहरू जोडिनु हुन्छ उहाँहरूको लागि चाहिँ फ्रीमा निशुल्कमा at the end of the session booster session भनेर पनि राख्नेवाला छौँ है। कोही सर म्यामहरू अहिलेसम्म जोडिनु भएको छैन भने चाहिँ लाइन एकेडेमीमा प्लस अरूभन्दा के फरक हुन्छ भन्दै गर्दाखेरि यो पनि एउटा चाहिँ एडिटिभ पोइन्ट हुनसक्छ। बुस्टर सेसन है, निशुल्क booster session at the end of the session हजुरको रेगुलर क्लास सकिसकेपछि बुस्टर सेसन आउँछ। त्यसको लागि इक्जामभन्दा अगाडि कसरी सल्भ गर्ने, कसरी चाहिँ सब्जेक्टिभ क्वेसनलाई लेख्दाखेरि बेटर हुनसक्छ अथवा कहाँ कहाँ समस्या हुनसक्छ है, एमसिक्युजलाई कसरी इलिमिनेट गर्ने, कहिलेकाहीँ कन्फ्युजन भयो भने यसलाई नै आधार बनाएर हामीले चाहिँ लास्टमा चाहिँ एउटा बुस्टर सेसन जो जो हामीसँग जोडिएर हामीसँग पढ्न आउनुहुन्छ उहाँहरूलाई लागि चाहिँ एउटा अन्तिममा एउटा प्याकेजको रूपमा निःशुल्क बुस्टर क्लास पनि हामी एड गर्न गइरहेछौँ।
कसैको केही क्वेसन छ भने राखिदिनुहोस् न है, नत्र हामी ऱ्यापअप गर्छौँ। फर्दर तपाईँहरूले कलबाट पनि आफ्नो क्वेरिजहरू चाहिँ राख्न सक्नुहुन्छ।
म्याम
हजुर
नमस्ते म्याम।
नमस्कार।
म्याम, मैले यहीँ सोधेँ एउटा क्वेसन, मैले ग्रुपमा पनि सोधिरहेको थिएँ अघि होइन, फोनमा पनि सोधिरहेको थिएँ, के गरौँ यतै सोधौँ कि हजुरलाई?
हजुर पारस सर, हजुरले राखिदिनुहोस् न क्वेसन एप्रोच पढाउनु।
अनि सर कानुन सम्बन्धी चाहिँ संस्थागत त ठिक छ सर, कानुन सम्बन्धी जस्तो संविधान छ नि सर, संविधानलाई प्रशासनको सरले या त हुन्छ नि, उहाँहरूले त प्रशासनको सरहरूले थ्योरीको नलेज भएको कारणले गर्दाखेरि हामीलाई त सर प्याटर्न क्वेसन कसरी सोध्छ त्यस्तै कुरा त हो सर, हामीलाई अहिले थ्योरीकै त चाहिने हो सर कानुनमा त होइन।
हजुर हजुर हजुर
अरू अरू इन्स्टिट्युटमा पनि मैले पढेको भएर सर इन्जिनियरहरू सरसँग भन्दा पनि कानुनी कोही प्रशासनकै सरहरूसँग क्लियर हुने बुझेँ के सर मैले।
सजेसन अनुसार नै।
प्रशासनको सरहरूले अलिक बढी बुझाउने र बढी पढ्ने, त्यसपछि इन्जिनियरिङको सरहरूले पनि अब कानुन त त्यति पढ्नुहुन्न नि त सर। संविधान नि सर, संविधान मात्रै भन्नु त सर मलाई
हजुर
संविधान चाहिँ प्रशासनले पढाउँदा ठिक होला कि सर इन्जिनियरले?
सो सुमन सरले सुनिरहनु भएको छ।
हजुर, मैले सुनिरहेको छु होइन। अब संविधानको बारेमा कसले पढाउँदा ठिक हुन्छ भन्ने कुरा नि हामीले कति तहको इक्जाम दिँदैछौँ, हाम्रो रिक्वायरमेन्ट के हो भन्ने हो होइन। अब हामीलाई प्रशासनको सरले पढाएर संविधान चाहिँ संसारमा चाहिँ संविधान कुन ठाउँबाट सुरु भयो, कसले सुरु गर्यो, संविधानका प्रकार के के छन्, यो दुनियाँभरि इतिहास त हामीलाई चाहिँदैन होइन। हामीलाई चाहिने भनेको यो संविधानको प्रस्तावना के छ, संविधान कहिले आयो, संविधान भनेको के हो, संविधान कसरी बनाइन्छ, होइन, संविधानको अनुसूची 1 देखि 9 सम्म के के अधिकार छ, सङ्घको अधिकार के छ, प्रदेशको अधिकार के छ होइन, सङ्घ र प्रदेशको अधिकार के छ भन्ने त्यही कुरा जानकारी हो। अर्को मौलिक अधिकारहरू हाम्रो टोटल धारा 16 देखि जुन 46 सम्म मौलिक अधिकारहरू छ त्यसको बारेमा हामीलाई जानकारी भए पुग्छ। अब म पनि आफै एज ए इलेक्ट्रिकल इन्जिनियर, तपाईँले मलाई संविधानको बारेमा सोध्नुहुन्छ भने म संविधानको 308वटै धारा अहिले भर्खरै भनिदिन सक्छु। भनेपछि इन्जिनियरमा संविधानको बारेमा नलेज नहुने भन्ने कुरा चाहिँ कसरी हुन्छ भन्ने कुरा हो कि। किन भन्दा हामी पनि त्यही कम्पिटेटिभ इक्जाम दिएर 4-5 पटक संविधानै पुरै पढेर गइसकेका हो। अब प्रशासनले पनि संविधान पढ्ने हो, हामीले पनि त्यही संविधान पढ्ने हो भनेपछि प्रशासनले पढेको संविधान एउटा र हामीले पढेको अर्को त हुँदैन होइन। अब जहाँसम्म समस्या लेख्ने कला छ, अब एकचोटि संविधान पढेर संविधानको क्वेसन आइसकेर नाम निकालेको टिचरले पनि त्यसमा चाहिँ तपाईँहरूलाई राम्रोसँग गाइडेन्स गर्न सक्छ। अन्य कानुनको कुरामा हेर्नुहुन्छ भने संविधान बाहेक विद्युत ऐन गएर हेर्नुहोस्, विद्युत ऐनमा फुल्ली टेक्निकल टर्म छ। विद्युत नियमावली गएर हेर्नुहोस्, त्यसमा फुल्ली टेक्निकल टर्म छ। विद्युत नियमन आयोग ऐन 2074 हेर्नुहोस्, त्यसमा फुल्ली टेक्निकल टर्म छ। जग्गा प्राप्ति ऐन 2034मा एउटा चाहिँ अब जग्गा मुआब्जा समिति भन्ने छ, त्यो इम्पोर्टेन्ट अन्य कुराहरू त्यही छ। भ्रष्टाचार ऐनमा चाहिँ अब त्यो प्रशासनिक कुरा छ, त्यो नर्मल कुरा हो, यो सबैले पढेर बुझ्ने कुरा छ होइन। अब सार्वजनिक खरिद ऐनमा चाहिँ प्राधिकरणको सार्वजनिक खरिद ऐन गर्ने तपाईँ कोही आफ्नो प्राधिकरणमा मान्छे छ भने बुझ्नुहोस्, खरिद समितिको संयोजकै इन्जिनियर हुन्छ, उसले कसरी खरिद गर्ने, त्यो सामानको स्पेक छ कि छैन भन्ने चेकै हुन्छ होइन। त्यही भएर इन्जिनियरलाई लगभग लगभग इन्जिनियरले संविधान पढाउँदा र कानुन पढाउँदा त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ। सबै इन्स्टिट्युटमा चाहिँ संविधान कानुनहरू चाहिँ इन्जिनियरले पढाइरहेको हुन्छ। किन भन्दा हामीलाई चाहिने के हो त, त्यो चिज हामीलाई पो चाहियो संविधान भनेर। अब पिएचडी गरेको मान्छे, संविधानमै पिएचडी गरेको मान्छेले चाहिँ पुरै दिएको ज्ञान त हामीलाई चाहिने होइन। हामीलाई त इक्जाममा कस्तो क्वेसन आउँछ, हाम्रो लेभललाई कस्तो क्वेसन आउँछ, त्यसलाई कसरी डिल गर्ने र कसरी इक्जाममा चाहिँ हामीले त्यसलाई क्र्याक गर्न सक्छौँ भनेर जसले त्यो दुःख जुन फेजबाट आएको छ त्यसैले त्यसको बारेमा राम्रो डेलिभरी दिन सक्छ भनेर हामीले लिएर आएको। अब तपाईँहरूलाई होइन राम्रै लाग्छ संविधान मात्रै प्रशासनिक भन्ने कुरामा नि अब हाम्रो म्यानेजमेन्टबाट के कस्तो हुन्छ त्यसमा उहाँहरूले के गर्न सक्नु होला। तर मेरो आफ्नो एक्सपिरियन्समा तपाईँहरूलाई कानुन इन्जिनियरले पढाउन जति बेटर केही पनि हुँदैन, किनकि उनीहरूसँग त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गरेको फर्स्ट ह्यान्ड नलेज हुन्छ। प्रशासनको काम तपाईँ विद्युत प्राधिकरणकै प्रशासनमा गएर हेर्नुहोस्, उनीहरूलाई कर्मचारी सेवा शर्त विनियमावली बाहेकहरू केही पनि उनीहरूको बारेमा त्यति नलेज हुँदैन। अब नेपाल सरकारको जुन हाम्रो प्रशासन हुन्छ राजपत्र स्थिति हेर्नुहोस्, त्यसमा कहीँ विद्युत ऐनै छैन सिलेबसमा, विद्युत नियमावली छैन। अब उनीहरूलाई आएर पढाऊ भन्ने कुरो छैन। तपाईँले इन्जिनियरले कानुन नपढाइ उपाय नै छैन नि होइन, किनकि त्यसमा त भोल्टेज छ, फ्रिक्वेन्सी छ, पावर फ्याक्टर छ, अब पावर फ्याक्टरको स्ट्यान्डर्ड छ, इन्सुलेसनको 5 मेगा ओम, अब मोर देन 20 मेगा ओम भनेर विद्युत नियमावलीमा छ। अब तपाईँको ट्रान्समिसन लाइनको सर्वे गर्ने प्रोसिजर के हो, सर्वे डकुमेन्टमा के के हुनुपर्छ, कसरी चाहिँ ट्रान्समिसन लाइनको कन्स्ट्रक्सन अनुमति लिने भन्ने कुराहरू सबै टेक्निकल कुराहरू भएको भएर त्यो इन्जिनियर बाहेक अरू कसैले बेटर दिन सक्दैन भन्ने मेरो बुझाइ छ है। अहिलेलाई यति नै गरौँ सुनिन्छ।
Thank you so much Suman sir. Parasji हजुर क्लियर हुनुभयो होला सायद, हजुरको क्वेरिज हामीले जति सक्दो सल्भ गरिदिउँ होला भन्ने आशा गरेका छौँ हामीले। यहाँसम्म जोइन गरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छौँ। हामीले विभिन्न अफरहरू खुलाएका थियौँ। अघि कसैले फुल फी कति भनेर सोध्नु भएको थियो कि कहिले कसैले क्लास कहिलेदेखि भनेर सोध्नु भएको थियो। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले च्याट बक्समा राखिदिएको नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूको क्लास चाहिँ बिहान हुँदैन, ओन्ली इभिनिङ क्लास हुन्छ। इभिनिङ क्लास पनि 6:30 बजेदेखि हुन्छ। हामीले रुटिन चाहिँ ग्रुपमा हालिदिन्छौँ र रुटिन कसरी हेर्ने के गरी हुन्छ भन्ने कुरा एक्सप्लेन गरेर एउटा भिडियो पनि तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ। हाम्रो सन्डे र मन्डे एउटा एक्सपिरियन्स सेयरिङ सेसन छ। हामीले हाम्रो फेसबुक पेजमा पनि डिटेल हालिदिएका छौँ। तपाईँहरूलाई त्यो एक्सपिरियन्स सेयरिङ जोइन गर्ने लिङ्क पनि आउँछ। र वाट्सएप ग्रुपमा जो जसले इनरोल गर्नुभएको छ उहाँहरूले इजिली वाट्सएप ग्रुपबाट लिन सक्नुहुन्छ। इनरोल नहुनु भएको स्टुडेन्टहरूले चाहिँ हामीलाई इमेलमा अथवा फेसबुक, भाइबर, इन्स्टाग्राम, वाट्सएप जुनै पनि सोसल मिडिया पेजहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी जोइन गर्ने लिङ्क पठाइदिनेछौँ हजुरलाई। So thank you so much हामीसँग जोडिनु भएको सबैजना स्टुडेन्टहरू, सर म्याम जति पनि हामीलाई विश्वास गरेर जोडिनु भएको छ उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र आफ्नो भ्यालुएबल टाइम दिएर यहाँ अहिले ओरिएन्टेसनमा आफ्नो टाइम दिनुहुने सम्पूर्ण टिचर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र ब्याक एन्डमा बसेर सपोर्ट गरिदिनु हुने लाइन एकाडेमीको टिम मेम्बरहरूलाई पनि thank you so much भन्दै आज हामी यो सेसनबाट बिदा हुन्छौँ। छिट्टै नै तपाईँहरूलाई क्लासमा भेट्नेछौँ। See you in the class.
Okay, thank you. Good night ma'am.
Good night सबैजनालाई।